उपस्थित सम्पूर्ण महानुभावहरूलाई म समृद्धि प्रसाई
र म विशाल खनालको तर्फबाट हार्दिक स्वागत गर्दछु।
स्वागतम स्वागतम सुस्वागतम।
स्वागतम, स्वागतम, सुस्वागतम।
जीसीएम सोशल क्लब विगत 5 वर्षदेखि विद्यार्थीहरूद्वारा सञ्चालित विद्यार्थीहरूको स्वतन्त्र प्रेरणामुखी संस्थाका रूपमा रही
राष्ट्रियता, युवा नेतृत्व, विद्यार्थी विकास जस्ता विषयमा निरन्तर सचेतनामूलक र प्रेरणादायी कार्यक्रम सञ्चालन गर्ने ग्लोबल कलेज अफ म्यानेजमेन्टको एक अविभाज्य अङ्गको रूपमा रहेको छ।
यसै सन्दर्भमा आज मिति 2081 साल भाद्र 2 गते आइतबारका दिन जीसीएम सोशल क्लबद्वारा आयोजित चलचित्रको आधार
प्रहार, प्रकाश र प्रभाव कार्यक्रममा नेपाली चलचित्रका विभिन्न पक्षहरूबारे सोधखोज गर्दै
चलचित्र उद्योगको वर्तमान अवस्थामा केही झलक दिएर आज उपस्थित हुनुभएका नायक नायिकासँग प्रश्नोत्तर गर्दै मानव मस्तिष्क र समाजमा पर्ने चलचित्रको प्रभावबारे छलफल गर्नेछौँ।
जीसीएम सोशल क्लब समाजका विभिन्न पक्षलाई समेट्दै कार्यक्रम गर्ने एक क्लब हो।
यसै विषयलाई विचार गर्दै आज हामी जीसीएम सोशल क्लबका सदस्यहरूले 21औं शताब्दीमा चलचित्रले मनोरञ्जनात्मक प्रभाव मात्र नभई मानसिक र सामाजिक प्रभाव समेत पार्दछ भन्ने कुरालाई विश्लेषण गर्नका निम्ति यो कार्यक्रम आयोजना गरेका हौँ।
आज यस कार्यक्रम सफल बनाउनका लागि सबको सहयोग साथ प्रेरणा दिनुभएकोमा सर्वप्रथम त म ग्लोबल कलेज अफ म्यानेजमेन्ट परिवारलाई जीसीएम सोशल क्लबको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
साथै कार्यव्यस्तता बावजुद पनि आफ्नो अमूल्य समय प्रदान गरी यहाँ पाल्नुभएका अतिथिगण, शिक्षकवर्ग एवं जीसीएम सोशल क्लबका भूतपूर्व सदस्यहरू लगायत अन्य क्लबका भूतपूर्व सदस्यहरूलाई पनि जीसीएम सोशल क्लबको तर्फबाट म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
त्यसैगरी पढाइ लेखाइलाई साथी राख्दै केही सिक्ने, बुझ्ने र रमाउने उद्देश्यले उपस्थित हुनुभएकोमा कक्षा 11 र 12 का सम्पूर्ण विद्यार्थीहरू र यस कार्यक्रमका भोलिन्टियर्सलाई पनि म जीसीएम सोशल क्लबको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
साथै यस कार्यक्रमको सफलताका लागि एक अहम भूमिका निभाउनुहुने कार्यक्रम प्रायोजकहरूप्रति पनि म जीसीएम सोशल क्लबको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
कार्यक्रमलाई औपचारिकता प्रदान गर्नका लागि अब हामी आसन ग्रहण समारोहतर्फ प्रवेश गर्दैछौँ। सर्वप्रथम त हामी माझ हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रकी प्रभावशाली एवं बौद्धिक व्यक्तित्व, आजको हाम्रो यो कार्यक्रमको प्रमुख अतिथि एवं केन्द्रबिन्दु आदरणीय सुरक्षा पन्तज्यू। उहाँलाई आफ्नो आसनमा विराजमान हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम। त्यसै गरी हामी माझ उपस्थित नेपाली चलचित्र क्षेत्रकी प्रसिद्ध व्यक्तित्व र बहुप्रतिभाकी खानी आदरणीय स्वस्तिमा खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद म्याम। त्यसै गरी यहाँ उपस्थित शालीन व्यक्तित्व, प्रतिभाशाली एवं युवा अभिनेता आदरणीय नाजिर हुसैनज्यूलाई पनि अतिथिको स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब भने आसन ग्रहण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभापति ग्लोबल कलेज अफ म्यानेजमेन्ट र ग्लोबल स्कुल अफ साइन्सका प्राचार्य श्री अम्बा दत्त जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस ग्लोबल कलेज अफ म्यानेजमेन्टका पिसिए कोअर्डिनेटर श्री जयदेव गौडेलज्यूलाई यथास्थानमा रहेर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
सँगसँगै उपस्थित ग्लोबल कलेज अफ म्यानेजमेन्टका विभिन्न विषयका विभागीय प्रमुख, सम्पूर्ण शिक्षक शिक्षिका एवं विद्यार्थी साथीहरूलाई पनि आफ्नै सिटबाट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथै सम्मान एवं सम्झनाका स्वरूप सम्पूर्ण अतिथि, शिक्षक शिक्षिका र जीसीएम सोशल क्लब लगायत अन्य हाम्रा आदरणीय सिनियर्सहरूका लागि मायाको चिनो वितरण गरिदिनका लागि म जीसीएम सोशल क्लबका कार्यकारी सदस्यलाई विनम्र अनुरोध गर्दछु।
सुमधुर आवाजका साथमा यहाँको मनमा मिठास भर्नका लागि आउँदै हुनुहुन्छ जीसीएम म्युजिक क्लबका सदस्यहरू। उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
Hello Globalians! How are you? Thank you Social Club for inviting us, GCM Music Club, for the performance, and hope you guys enjoy it. हामी सँगसँगै गाइदिनु होला, सबैजनाले सुनेको गीत छ यो। So let's go.
मेरो काल्पनिक कथाको नायकको लायकको म आफै भन्दा नै बलाइ नै भन्दा मैले नै यो कुरा चाहेको चाहेको मनमा यो सब कुरा पाएको। चित्रहरूमा जोडा जोडामा घन्टा जस्तो पालिहाल मेरो पाना पानामा नि कला छ, हरेक पाना पानामा नि कला छ। निक्न लाखो दियो बालिहाल, भाइमाको बोझलाई पनि छालिहाल, गाडी हाल अब ध्वजा सफलताको शिखर चढी सबै नागिहाल। मलाई जीवनले साथ दियो बाँच्ने के राखिदिए मनमा सम्हालिँदै थिएँ। अचलमा सम्बन्ध मित्रताको मतलब नहीं, जाति धर्म राशिका दोषको रङ तथा मन छ पवित्र मन, मनभित्र झन त्यो बसमा छ मसँग मात्र बाँकी छ कि यार, तर मलाई यति काफी छ यार। आवश्यक पर्दा पुकार जोडिन्छौ हामी यहाँ दृश्य तार। मलाई जीवनले साथ दियो, जीवन साथीले नाता नासिँदै भाग्यो चाहिँ माथिको जीवनले साथ दियो बाँकी चाहिँ के राखिदिए मनमा सम्हालिँदै थिएँ। सरापी पापीलाई गाली गर्दै सर्वको नाश अब बाँकी चाहिँ के, जीवनले साथ दियो बाँकी चाहिँ के, जीवन छ साथी। सफलमा नजर मिलाउँदैमा सफल नै असलमा बन्न पुगे। फोकटको हरकत बिस्तारै गर्नको धरतीमै स्वर्ग देखे, फोकटको हरकत बिस्तारै गर्नको धरतीमै स्वर्ग देखे। अनि धरतीमै जन्म रोजे मैले, धरतीमै जन्म रोजे। Yeah. This time, the story is bit different. Thank you. Thank you everyone. Peace.
यति सुरिलो आवाजका साथ गीत र यति दमदार ऱ्यापले यो कार्यक्रमको माहौल बनाउनु भएकोमा जीसीएम म्युजिक क्लबप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
अब यस कार्यक्रम सम्भव पार्नका निम्ति आर्थिक सहयोग पुर्याउनु भएका दात्री निकायप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ।
सर्वप्रथम आजको यस कार्यक्रमका सीए पार्टनरका रूपमा जोडिनु भएकोमा म प्राइम सीए प्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्राइम सीए नेपालकै एउटा लिडिङ सीए इन्स्टिट्युट हो, जसले निरन्तर रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले सीए कोर्सहरू सञ्चालन गरिरहेको छ।
साथै यस कार्यक्रममा एजुकेसन पार्टनरको भूमिका निभाउनुहुने एमआइटी इन्स्टिट्युट अफ टेक्नोलोजीप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
साथै कन्सल्टेन्सी पार्टनरका रूपमा हाम्रो कार्यक्रममा जोडिनु भएकोमा प्रोफाइल इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी PIEC वैदेशिक अध्ययनका लागि अप्पल कन्सल्टेन्सीलाई पनि म हार्दिक आभार प्रकट गर्दछु।
त्यसै गरी फुड पार्टनरका रूपमा जोडिनु भएकोमा मोमो अड्डाप्रति पनि म धन्यवाद ज्ञापन गर्दछु।
साथै यस कार्यक्रममा गिफ्ट स्पोन्सरको रूपमा जोडिनु भएकोमा नौलो कोसेली र रिङ नेपाललाई पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
त्यसै गरी एसिसिए पार्टनरका रूपमा जोडिनु भएको हाम्रो कार्यक्रममा लिडिङ एसिसिए इन्स्टिट्युट शिक्षा एकाडेमीप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
साथै कार्यक्रम सफल पार्न सहयोग गर्नुभएकोमा राजधानी मोडल कलेजप्रति पनि म आभार व्यक्त गर्दछु।
त्यसै गरी फुड डेलिभरी पार्टनर फुडमान्डु र मिडिया पार्टनर साहित्य पोस्टप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
अब हामी कार्यक्रमको सुरुवाततर्फ लागिसकेका छौँ। गम्भीरता र भावुकतामा डुबेको उनको मन्त्र, गम्भीरता र भावुकतामा डुबेको उनको मन्त्र, सुस्केर हाल्दै हिँड्छिन् उनी अन्यत्र र अन्त। नेपाली चलचित्रकी हुन् उनी एक अपरिहार्य अङ्ग। अब स्टेजमा आफ्नो मूल्यवान शब्द राख्न आउँदै हुनुहुन्छ नायिका सुरक्षा पन्त।
सदाबहार रहिरहन्छ उनको मुहारमा मुस्कान मन्द, सदाबहार रहिरहन्छ उनको मुहारमा मुस्कान मन्द। पार्छिन् उनी आफ्नो नृत्य र अभिनयले सबैलाई दङ्ग। भरेकी छिन् उनले बुलबुल 2 रुपैयाँ जस्ता चलचित्रमा आफ्नो आफ्नो अभिनयले रङ्ग। अब स्टेजमा आउँदै हुनुहुन्छ स्वस्तिमा खड्का पार्न।
क्लबकी कार्यकारी सदस्य प्यारी अस्मिता पोखरेललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र म अब जीसीएम सोसल क्लबको कार्यकारी सदस्यहरूलाई हाम्रो मध्यस्थकर्तालाई खादा वितरण गरिदिन हुन स्टेजमा आमन्त्रण गर्दछु।
नमस्कार। पर्दामा सजिन्छ जीवनको रङ्गीन कथा, चलचित्रले छुन्छ मनको गहिरो आशा, जीवनको साँचो रङ्गलाई पर्दाभित्र समेटिन्छ, जीवनको साँचो रङ्गलाई पर्दाभित्र समेटिन्छ, अभिनयको कलाले हृदयमा एउटा स्थायी छाप छोडिन्छ, अभिनयको कलाले हृदयमा एउटा स्थायी छाप छोडिन्छ। सिनेमाको कलाले छोड्छ एउटा अमूल्य प्रभाव, सिनेमाको कलाले छोड्छ एउटा अमूल्य प्रभाव, हाम्रा हरेक दृष्टिकोणलाई दिन्छ एउटा नयाँ प्रकाश। नमस्कार, म अस्मिता पोखरेल मध्यस्थकर्ताका रूपमा आज यहाँ सबै सामु उपस्थित भएकी छु। सर्वप्रथम यहाँ उपस्थित सबै महानुभावहरूलाई मेरो न्यानो नमस्कार। मैले यो कहिले कल्पना पनि गरेकी थिइनँ कि म हजुरहरूसँग यसरी प्रत्यक्ष रूपमा भेटेर चाहिँ वार्तालाप गर्छु भनेर। यो चाहिँ मेरो एउटा अकल्पनीय क्षण नै थियो। अनि यसरी चाहिँ कार्यक्रमको सुरुवात गर्दा चाहिँ अब हामी कार्यक्रमको सुरुवातमा आएका छौँ। म चाहिँ पहिलो पटक अब सर्वप्रथम चाहिँ हजुर सबैलाई आधारभूत प्रश्न नै गर्छु होइन। मेरो पहिलो प्रश्न रहेको छ, तपाईँहरूलाई यस कलाकारको यो चलचित्रको क्षेत्रमा चाहिँ प्रवेश गर्नको लागि के कुराले चाहिँ आकर्षित गर्यो, अनि यहाँ आइसकेपछि चाहिँ हजुरहरूलाई परिवारसँग सङ्घर्ष गर्नु पर्यो कि परेन, बताइदिनुहोस् न। म सुरक्षा म्यामबाट सुरु गर्छु।
First of all, thank you very much, everybody. I'm looking forward to really great ambience, which already you guys are giving. Yes. And thank you, the entire team, management team, staff team, for organizing this amazing platform for the amazing students. And thank you, my colleagues, for being here with me. And thank you for your question. Beauty pageant so thank you for the question. यो क्षेत्रमा आउनको लागि चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने you really need to have passion towards what you do. त्यो डिस्कभर गर्न चाहिँ टाइम लाग्न सक्छ। मलाई पनि टाइम लागेको हो because I was engineering student. Civil engineering गर्दै गर्दाखेरि चाहिँ I discover that I really want to do something else. It was quite late, maybe, I don't know, तर I couldn't let go my passion. So passion is very important. I hope everybody do have passion. र अर्को क्वेसनको एन्सर दिनु पर्दाखेरि तपाईँलाई घर परिवारसँग चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो? मेरो चाहिँ अलिकति सङ्घर्ष नै रह्यो because मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ क्वाइट एकाडेमिक ब्याकग्राउन्ड हो र त्यो टाइममा चाहिँ you have to be doctor, you have to be engineer भन्ने खालको माइन्डसेट थियो। I believe it's still there, तर it took me time to convince them. That passion has always driven me towards figuring out how to solve this problem. So passion भयो भने you definitely solve your problem at the end of the day. मेरो केसमा पनि त्यही भयो। I told my parents कि म सिनेमा क्षेत्रमा जान चाहन्छु, I don't want to do civil engineering. र सुरुमा मान्नु भएको थिएन, but eventually I didn't lose my hope. म कन्सिस्टेन्टली लागिरहेको and at one point they were really, really convinced and proud of what I was doing. So now they are my biggest fan.
सुरक्षा म्यामले चाहिँ इन्जिनियरिङको फिल्डतिर चाहिँ छोडेर चाहिँ कलाकारितातिर जानुभएछ है।
But both are creative field. I really want to do creative stuff. So either film or engineering, I'm gonna choose a creative path. That's what it is.
धन्यवाद। अनि स्वस्तिमा म्यामको चाहिँ?
Hi everyone. नमस्ते। यस्तो अमेजिङ भाइब मैले एक्सपेक्टै गरेको थिइनँ। यस्तो मजाको यहाँहरूको एनर्जी देखेर यस्तो मजा आयो। म एकदमै नोस्टाल्जिक पनि भएँ है। कलेजमा, स्कुलमा, हामी स्कुल कलेजमा हुँदाखेरि वर्षौँसम्म पढ्नुपर्छ, एक दिन कहिले यस्तो इभेन्ट भयो भने टिचरकै अगाडि कराउनु पाइन्छ है। त्यही भएर पनि म दिल खोलेर कराइन्छ यस्तो टाइममा चाहिँ। सो त्यो एनर्जी देख्दा एकदमै खुसी लाग्यो। Thank you so much GCM for having us. Coming back to your question, मैले चाहिँ ठ्याक्क सम्झिँदाखेरि एउटा यस्तो पोइन्ट छैन कि जति बेला चाहिँ ल म एक्टर हुन्छु भनेर यादै छैन, किनकि एभर सिन्स I remember जहिले पनि मलाई चाहिँ एक्टिङ गर्नु नै थियो होइन। अनि एउटा म जहिले पनि यही क्वेसन धेरैजनाले सोध्नुहुन्छ, it's been almost 9-10 years, तर सबैजनाले तपाईँले कसरी स्टार्ट गर्नुभयो, तपाईँको त्यो प्यासन चाहिँ कहिलेदेखि स्टार्ट भयो भनेर क्वेसन सोध्नुहुन्छ। अनि म जहिले पनि यही आन्सर दिन्छु, everybody's favorite second job to be second job is an acting रे के। सबैजनालाई चाहिँ एक्टिङ गर्न मन लाग्छ, तर कसैले एक्सप्रेस गर्छ कसैले एक्सप्रेस गर्दैन भन्ने कुराहरू मात्रै हो। त्यही भएर टिकटक म्युजिकली आउने बित्तिकै फेमस हुन्छ नि, सबैजनालाई त्यो एक्टिङको त्यो भित्रको किरा देखाउन मन लाग्छ। सो मैले चाहिँ अलिकति एक्सप्रेसिभ भएर चाहिँ सायद यो फिल्ममा अलिकति आफूले यङ एजमै आएँ होइन। कसरी भन्दाखेरि चाहिँ मलाई अलिकति चाइल्डहुडमा जाँदाखेरि अलिकति याद भएको भनेको चाहिँ मलाई हामी एकदमै महको सिरियल हेर्थ्यौँ त्यति बेला, मदन कृष्ण हरिवंशको होइन। अनि हरिदाईले जुन प्रकारको डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू प्ले गर्नुहुन्थ्यो, एउटा सिरियलमा एउटा हुन्थ्यो, अर्कोमा अर्को हुन्थ्यो होइन, त्यसले चाहिँ मलाई एकदमै फेसिनेट गर्थ्यो कि एभ्री डे नयाँ नयाँ क्यारेक्टर्सहरू प्ले गर्ने, अनि त्यसले अडियन्सहरूलाई एन्टरटेन गराउने, हामी सबै फ्यामिलीसँगै बसेर त्यो हुन्छ नि जुन हिसाबको एन्टरटेनमेन्ट लिन्थ्यो, त्यसले चाहिँ मलाई एकदम फेसिनेट गरेको मलाई याद छ। अहिले आएर चाहिँ म हुन्छ नि लुकिङ ब्याक त्यो कुराले मलाई एकदम फेसिनेट गरेको रहेछ भन्ने कुरा मलाई याद हुन्छ। अनि म स्कुलमा हुँदा पनि त्यति बेला चाहिँ I was very into mimicry होइन, though mimicry is not acting, तर त्यति बेला चाहिँ म एकदमै टिचर्सहरू सबै टिचर्सहरूको मिमिक्री गर्ने। अनि मेरो स्कुलमा एसेम्ब्ली हुनुभन्दा अगाडि चाहिँ एकछिन टाइम हुन्छ नि, स्पेयर टाइममा चाहिँ यत्रो ठुलो गोलो बनाएर मलाई बिचमा राखेर सबै टिचर्सहरूको मिमिक्री गर्न लगाउँथ्यो होइन। सो त्यस्तो त्यस्तो कुराहरूले अलिकति मलाई ल एक्टिङ गर्नुपर्छ भन्ने कुराले अलिकति फेसिनेट गर्यो। सो त्यही पोइन्टहरू नै होला। अब सेकेन्ड क्वेसनको चाहिँ मेरो पेरेन्ट्सहरू चाहिँ अलिकति लिबरलै हुनुहुन्थ्यो पहिलादेखि नै, त्यस्तो यो गर्छु भन्दाखेरि नगर भन्ने नहुनु भएको भएर मलाई चाहिँ इनिसियल स्टार्ट गर्दा एकदमै सजिलो भयो। Plus I was 19 years old when I started off, र मैले मोडलिङ अनि बिस्तारै ब्युटी पेजेन्टबाट मोडलिङ, मोडलिङबाट फिल्म इन्डस्ट्रीमा आएको भएर चाहिँ त्यस्तो भनौँ न एकदमै लङ जर्नी छैन फिल्म इन्डस्ट्रीमा, छोटो जर्नी छ। तर मेरो पेरेन्ट्सहरूले गर्दाखेरि पनि एक हिसाबको एकदमै भनौँ न सजिलो वातावरणमा मैले काम गर्न स्टार्ट गर्न पाएँ। र अहिले पनि मेरो पेरेन्ट्सहरू they are very supportive, र उसले भने जस्तै होइन, अब त्यो अलिकति रिलक्टेन्ट त हुन्छ पेरेन्ट्सहरू, जति नै सपोर्टिभ भए पनि सिन्स अब हामी फिल्मी ब्याकग्राउन्डको नभएको चाहिँ पेरेन्ट्सहरूलाई ल कस्तो हुने हो इन्डस्ट्री, सिन्स हामीले बाहिरबाट हेर्दाखेरि पनि आउटसाइडर्सहरूको लागि कस्तो हुन्छ, डिफ्रेन्ट न्युजहरू सुनिरहेको हुन्छ, डिफ्रेन्ट तरिकाको पोर्ट्रियल हुन्छ मिडिया फिल्डलाई लिएर, फिल्म इन्डस्ट्रीलाई लिएर। सो त्यो भएको भएर अलिक प्रोटेक्टिभ त हुन्छ फ्यामिली होइन, जो चाहिँ फिल्म इन्डस्ट्रीको हुँदैन, यो हो एक्ज्याक्टली यही चाहिँ हो फिल्म इन्डस्ट्री भनेर थाहा नपाउने पेरेन्ट्सहरूलाई अलिक रिलक्टेन्ट चाहिँ हुन्छ। But having said that, supportive अनि ल गर, तर आफू सेफ हो हुन्छ नि। अनि म पनि इन्जिनियरिङ ब्याकग्राउन्डकै हो, मैले पनि डिप्लोमा इन आर्किटेक्चर इन्जिनियरिङ गराएको थिएँ। सो त्यो चाहिँ एक हिसाबले म फुल्ली फिल्म इन्डस्ट्रीमै जान्छु अरू एक्ट्रेस हुन्छु भन्दा पनि एक्चुअली ट्राई गर्छु भन्ने त भइहाल्छ होइन, किनकि एउटा बाहिरको मान्छेलाई चाहिँ कसरी स्टार्ट गर्ने हो नै थाहा हुँदैन होइन। मेरो यो चाहिँ पार्ट टाइम जब चाहिँ हुन्छ होला, इन्जिनियरिङ चाहिँ मेरो फुल टाइम जब हुन्छ होला भन्ने हिसाबले लिएको थिएँ त्यति बेला चाहिँ। अनि बिस्तारै बिस्तारै काम गर्न थालेपछि त होइन, this is my passion, र आफ्नो प्यासनलाई फेरि प्रोफेसन बनाउनु पाउनु भनेको चाहिँ I think that's the biggest flex पनि, लाइफको एकदमै बिगेस्ट गुण पनि हो जस्तो लाग्छ होइन। त्यही भएर पनि अब सायद मैले इन्जिनियर भए इन्जिनियर होइन्थ्यो होला, रिस्पेक्ट पनि पाइन्थ्यो होला, पैसा पनि कमाइन्थ्यो होला धेरै थोरै, तर ह्याप्पिनेस पाइँदैन थियो होला होइन। तर अहिले चाहिँ म धेरै थोरै पैसा पनि कमाइरहेको छु, धेरै थोरै रिस्पेक्ट पनि कमाइरहेको छु र सबैभन्दा ठुलो कुरा चाहिँ म ह्याप्पी छु म जे गरिरहेको छु। सो या।
सो सबैजनाले चाहिँ प्यासन चाहिँ फलो गर भन्ने मोटिभेट हुन्छ है यहाँबाट। Thank you स्वस्तिमा म्याम। अनि नाजिर सरको चाहिँ
Hello everyone. पता हुआ कथी त भनेको पहिले बोल त्यो त भन्नु। First of all, thank you so much. GCM Club, Global College of Management हामीलाई यहाँ बोलाइदिनु भयो, यो कार्यक्रम गर्नुभयो। सबै यङ स्टुडेन्ट यति धेरै एनर्जीको साथ हामीलाई यो ऊर्जा दिइरहनु भएकोमा यो कोठामा जतिजना हुनुहुन्छ सबैजनासँग क्वेसन पनि होला हैन, अनि यो कार्यक्रम बनाइदिनु भएकोमा सबै टिम, सबै यङ साथीहरू भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरू सबैजना धन्यवाद। फर्स्ट अफ अल सो तपाईँको क्वेसनको एन्सर दिनु पर्दाखेरि चाहिँ म अब कस्तो सुनाउँदा चाहिँ कस्तो लाइक तराईको एकदम गाउँमा जन्मेको भन्दा चाहिँ लाइक कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो फिल हुन्छ होला होइन। सो सिमरा चाहिँ हाम्रो लागि सहर थियो त्यो बेलामा, अनि बाराको सिमरा, अनि तर स्याउली चोक भन्ने दुधौरा खोलाको नजिकको एकदम सानो गाउँ, 40 घर धुरी थियो, त्यहाँनिर जन्मेको मान्छे। अनि मेरो आमाजी हिन्दू, मेरो बुवा मुस्लिम हुनुहुन्छ। म इन्टरकल्चर, म दुईटा संस्कारको प्यारेन्ट्सबाट चाहिँ जन्मेको मान्छे, दुईटै संस्कार बोकेर हिँड्छु। तर के हुन्थ्यो भन्दाखेरि चाहिँ म एकदम लुरे काले होइन, ध्वासे, त्यता गाउँमा थिएँ त होइन, तर एकदमै दुब्लो थिएँ पहिलादेखि नै, एकदमै रोगी। अनि त्यसको छुट्टै कथा छ, फेरि 3 दिन लाग्ला यहाँ बताउँदा होइन। अनि त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ म स्कुलमा जति साथीहरू हुनुहुन्थ्यो, जति साथीहरूले चाहिँ त्यो बुली गरिन्छ नि, आफूभन्दा अलि अलि नराम्रो देखिने, समाजले एउटा दायरा बनाइदिएको छ, राम्रो मान्छे यो, यसको शरीर यस्तो हुनुपर्छ, यसको छालाको रङ यस्तो हुनुपर्छ भनेर। सो त्यो भन्दा बाहिरको मान्छे थिएँ म होइन त्यो समयमा। अनि मलाई के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो एकदम धेरै हेप थियो जस्तो लाग्थ्यो मलाई। अनि त्यहाँपछिबाट एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ स्कुलमा कार्यक्रम थियो, म कक्षा 5 मा पढ्थेँ। अनि मैले कविता प्रतियोगितामा कविता सुनाएको थिएँ। म एकदम इन्ट्रोभर्ट थिएँ सानोमा, अनि त्यो बेलामा चाहिँ कविता सुनाउँदा चाहिँ मलाई मनमा लागेको कुरा लेख्ने र भन्न पाएँ नि त मैले। अनि त्यहाँपछिबाट चाहिँ अडियन्स जतिजना सुन्न आउनुभएको थियो उहाँहरूले एकदम तारिफ गर्नुभयो, लाइक ओहो यसले त राम्रो लेख्दा रहेछ। अनि त्यहाँबाट चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ जुन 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 बनावट, जुन चिज थियो, मेरो रङको कुरा, मेरो जातको कुरा, मेरो शारीरिक बनावटको कुराले गर्दाखेरि चाहिँ मलाई कसैले माया गर्दैन जस्तो लाग्थ्यो। तर अडियन्सले चाहिँ जब मलाई रियाक्ट गर्न थाल्नुभयो अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ मलाई माया गर्ने मान्छे कति धेरै रहेछ भन्ने भयो। त्यहाँपछिबाट म विशुद्ध सरकारी स्कुलमा पढेको, श्री नेपाल प्राथमिक विद्यालय बेगरी 12 भन्ने थियो। त्यहाँपछिबाट चाहिँ हामी कक्षा 12 सम्म थियो हाम्रो श्री नेपाल उच्च माध्यमिक विद्यालय डुम्मरवाना 12, हात्तीसार। मेरो घरबाट हिँडेर चाहिँ त्यस्तै 15-20 मिनटमा पुगिन्थ्यो स्कुल। अनि म त्यहाँ पढ्न गएँ। त्यहाँनिर चाहिँ फेरि अरू कार्यक्रमहरूमा त्यो दसैँमा डान्सहरू हुन्थ्यो, दसैँमा त्यो नाटकहरू देखाइन्थ्यो सरहरूले चाहिँ लाइक ल अघि स्वस्तिमाले भने जस्तो हामी पनि त्यही मदन कृष्ण हरिवंशको कार्यक्रम आउँथ्यो, अनि सन्तोष पन्त सरको पनि कार्यक्रम आउँथ्यो। हिजो आजका कुरा त्यहाँनिरको चरित्रहरूलाई चाहिँ चोरेर अनि त्यही डायलग चाहिँ दसैँमा कसरी चाहिँ ब्लेन्ड हुन्छ भनेर दसैँमा चाहिँ दसैँको चाहिँ एकदम के भन्छ, दसैँ चाहिँ एकदम धेरै खर्च गरेर भन्दा नि परिवारसँग साधारण हिसाबले मनाउनुपर्छ भन्ने खालको सरहरूले नाटक गर्नुहुन्थ्यो, गराउनुहुन्थ्यो हामीलाई। अनि त्यहाँबाट त झन् मलाई हुन्छ नि त्यो एक्टिङहरू त रोएँ यार म भन्ने साथीहरू थियो होइन। अनि जोसँग मलाई हुन्छ नि फुटबल खेल्न जाँदा या डिग्री बल भन्थ्यो हामी, चुङ्गी खेल्न जाँदा मलाई चाहिँ सँगै नखेलाउने केटाहरू थियो।
त्यो नाटकहरू हेर्न थालेपछि अनि मेरो कविताहरू सुन्न थालेपछि आइज नि यार, हामीसँग खेल्न यार भन्न थाल्यो होइन। त्यो बेलामा that was my win होइन। I one तिनीहरूको थिङ्किङ प्याटर्न जे जे होस्, उनीहरूले जसरी सोच्थ्यो मलाई त्यहाँबाट चाहिँ अनि बिस्तारै चाहिँ ए यस्तो नाटक, यस्तो एक्टिङ गर्ने काम, यस्तो आर्ट सम्बन्धी काम गर्दाखेरि चाहिँ मलाई धेरै माया गर्दो रहेछन् होइन। म अहिले त्यो चरित्र बाँच्न पाउँदाखेरि मलाई सबैले चाहिँ आफ्नो हो भनेर रिलेट गर्दा रहेछन् भन्ने फिल भएर चाहिँ म एक्टिङ गर्छु भनेर आएको होइन। त्यहाँबाट बिस्तारै बिस्तारै चाहिँ म काठमाडौँ आएँ। काठमाडौँमा चाहिँ त्यो कन्टेम्पोरेरी ब्यालेको एउटा वर्कसप भइरहेको थियो। अनि म नाच्न एकदम मनपर्ने, म नाच्नको लागि आएको ब्याले सिक्नको लागि नेदरल्यान्डबाट एउटा टिम आउनुभएको थियो। अनि उहाँहरूले त्यो डान्सको वर्कसप सकेर गइसकेपछि चाहिँ मेरो फुल नेम चाहिँ मोहम्मद नाजिर हुसेन हो। अनि नर्मली फर्म भर्दाखेरि चाहिँ मोहम्मद लेख्नै पर्थ्यो। अनि उहाँहरूले चाहिँ मोहम्मद त तेरो आँखा बोल्छ, त यहाँ थिएटर छ होला काठमाडौँमा, थिएटर जोइन गर भनेर चाहिँ मण्डला थिएटरसँग सहकार्य हुँदै मेरो जर्नी सुरु भयो। त्यहाँपछि एउटा फिल्म गरेँ, होस्टेल रिटर्न्समा रामेश्वरी जुन फिल्ममा स्वस्तिमा पनि थियो। हामी दुईजनाले सँगसँगै सुरु गऱ्यौँ हाम्रो यात्रा, अहिलेसम्म पनि सँगसँगै छौँ। अनि अब अरू अरू अमेजिङ साथीहरू सँगसँगै हुनुहुन्छ। त्यसरी आएको हो नाटकको लागि चाहिँ एक झोला सपना बोकेर गाउँबाट आएको म भने जस्तो हुन्छ नि। त्यहाँपछिबाट चाहिँ अब के पो थियो अर्को क्वेसन त, घरबाट कतिको छ होइन। घरबाट चाहिँ मेरो आमा चाहिँ अब अफकोर्स हिन्दू संस्कारमा हुर्किनु भएको, उहाँलाई मादल बजाउन उधुम जान्ने एकदमै मन लाग्ने। त्यो चार गाउँमा बिहे हुँदाखेरि मेरो आमाजीलाई चाहिँ रत्यौली छ दिदी आइदिनु त, यो सुपारी दिन घरमा आइपुग्थ्यो, मिना दिदी तपाईँ चाहिँ मादल बजाउन आइदिनु है भनेर होइन। अब बच्चा हामी त उच्केर म पनि जान्छु, तपाईँ मादल बजाउनु म नाच्छु, हे केटा मान्छे जाँदा दिँदैनन् त्यहाँ भनेर भन्नुहुन्थ्यो होइन। लानुहुन्थेन, जन्त पनि जानु नदिने, फुच्चे हो यो त, हामी गाडीमा गएर लुक्थ्यौँ कि जन्त जानु दिँदैन भनेर बसमा अड्लिदिने होइन त्यस्तो। तर मेरो फेरि दादी, मेरो काकाहरू, मेरो बुवा, उहाँहरू चाहिँ अब फेरि यता हाम्रो मुस्लिम संस्कारबाट आउनुभएको। तर त्यो संस्कारमा अरू मूल्य मान्यताहरू चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो यो नाच्ने गाउने भनेको चाहिँ हराम हो। मुस्लिममा चाहिँ एउटा वर्ड छ, त्यो एकदम पवित्र काम चाहिँ होइन। यो नाच्ने गाउने जाने काम भनेको एकदम अपवित्र हो, यो काम नगर भनेर चाहिँ मलाई काकाहरूले चाहिँ एकदमै कराउनु भएको थियो। एक दिन चाहिँ एउटा कार्यक्रम, एउटा सडक नाटक गर्दै थिएँ, अनि टिका लगाएको थियो। मेरो काकाले गाडी चलाउनुहुन्थ्यो पथलैयामा। हाम्रो सडक नाटकको मञ्चन भएपछि चाहिँ ठ्याक्कै साथीहरूसँग जान लागेको थिएँ। उहाँले मलाई बोलाएर बेसमारी थर्काउनु भयो कि टिका किन लगाएको, अबेर कहाँ गएर आएको भनेर होइन। त्यस्तो छ फेरि होइन। अब अहिले त बिस्तारै उहाँहरूले होस्टेल रिटर्न्स हेरिसकेपछि चाहिँ अनि लाइक ए है यस्तो रहेछ एक्टिङ भन्यो भने। तर अब तराईतिर कस्तो छ भन्दाखेरि चाहिँ यो नाटक, थिएटर, एक्टिङ भन्ने बित्तिकै लवन्डा होइन। अब यता तराईबाट आउनुभएको साथीहरूलाई थाहा होला, यो लवन्डा भनेको चाहिँ के भने नाच हुन्छ हाम्रो गाउँतिर। त्यो नाचमा चाहिँ केटाहरू चाहिँ केटी बनेर नाच्छन्। अनि मेरो दादीजीलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ म काठमाडौँमा जाके एक्टर बनेको भए। अनि दादीले के भन्नुभयो भने ऊ लवन्डा बनेको नैखे, डक्टर बनियो, इन्जिनियर बनियो, ढेउवा कमाइयो, लवन्डा बनेको नैखे। अनि उहाँको सोच, त्यो आर्टलाई हामीले राजधानीमा बसेर जति फराकिलो हिसाबले हेर्छौँ, गाउँमा अझै पनि मेरो दादी 96 वर्षको हुनुभयो, उहाँ अझै पनि खासै खुसी त हुनुहुन्न होइन। त्यसरी चाहिँ अलिकति लड्दै पढ्दै अब बिस्तारै बिस्तारै चाहिँ बुझाउन पनि पर्यो मैले, यो हो एक्टिङ भनेको, यसरी काम हुन्छ। अनि यो चाहिँ बिस्तारै इन्डस्ट्री पनि बन्दैछ, यहाँबाट पैसा पनि कमाइन्छ, यो लवन्डागिरी होइन, यो चाहिँ अलिकति चरित्रमा यसरी काम गरिन्छ, कथा भन्ने हो। समाजमा कति बोल्न नसकेको टपिकहरूलाई चाहिँ हामीले क्यारेक्टरको थ्रुबाट, स्टोरीको थ्रुबाट देखाउन मिल्छ दादी भनेर चाहिँ अहिले चाहिँ अलिअलि मान्नुहुन्छ, कहिलेकाहीँ गीतहरू आयो भने हेर्नुहुन्छ, तर अझै पनि त्यो फिल्मै हेर्न जाउँ भनेर रुचाउनुहुन्न। तर अब उहाँको एउटा आफ्नै दृष्टिकोण छ होइन। अब त्यो हाम्रो पुरानो जतिजनाको घरमा हुनुहुन्छ हजुरआमा या हजुरबुवा या जिजुबुवाहरू, उहाँहरूलाई त बुवा आमासँग चाहिँ I think सबैजनाको तैबिसेक अलिकति हेल्पफुल हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले होइन। हामीले चाहिँ हामी आफू चाहिँ विश्वस्त हुनु पऱ्यो, मसँग त्यो धैर्यता, मसँग यो सम्झाउन सक्छु मेरो बुवालाई, यो चिजमा चाहिँ म मेरो करियर छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ र अहिलेको प्यारेन्ट्सहरूले त्यो बुझ्न पनि सक्नुहुन्छ भन्ने लाग्छ मलाई। हाम्रो बेलामा चाहिँ त्यही, हाम्रो बेलामा भन्दा पनि बुढो सुने क्या भने अलिकति त्यस्तै हो है, एक्सप्रेसन यही नै हो।
हजुर, मैले नाजिर सरको कुरा, हामीले चाहिँ नाजिर सरको कुरा सुनेर चाहिँ के बुझ्यौँ भन्दा चाहिँ हाम्रो कला प्रदर्शन गर्ने बेलामा आफूलाई रुचि लागेको केही काम गर्ने बेलामा चाहिँ केही समाजका केही पक्षहरू छन् जसले चाहिँ ती कुरालाई बन्धनमा राखेका छन्। अनि अर्को भनेको माया गर्ने भनेको मानिसको जातलाई हेरेर, धर्मलाई हेरेर, त्यस्तोलाई हेरेर होइन भन्ने बुझिन्छ। हामीले माया भनेको चाहिँ मानिसको कला, उसको मानिस चाहिँ कस्तो व्यवहार छ, उसलाई हेरेर चाहिँ हामीले माया गर्नुपर्छ भन्ने सन्देश पाइन्छ। अनि अर्को प्रश्न रहेको छ, हजुरहरू कोही मिमिक्रीबाट गरेर यहाँसम्म पुग्नुभयो है, मिमिक्री कोही टिचरहरूको है, अनि गरेर चाहिँ अब सङ्घर्ष, परिवारको सङ्घर्षबाट यहाँ सङ्घर्षबाट त्यसलाई सहेर पनि अनि परिवारको समर्थनबाट पनि यहाँ पुग्नुभयो। यो क्षेत्रमा आइसकेपछि चाहिँ तपाईँले कल्पना गरे जस्तै रहेछ कि यो क्षेत्र कि तपाईँले सोचे भन्दा केही भिन्न पाउनुभयो नि? राजु सरबाट सुरु गरौँ।
अब त्यही सबै चिजमा सबै ठाउँमा अब राम्रो नराम्रो कुरा त हुन्छ नि होइन, त्यो ट्रुथ। तर अब मैले भन्दाखेरि चाहिँ मैले सुरुमा आउँदाखेरि चाहिँ जुन हिसाबले देखेको थिएँ फिल्म, म एकदम पछि आएको है फिल्ममा, रङ्गमञ्चको लागि आएको म थिएटर सिक्छु भनेर। मैले थिएटर जे देखेको थिएँ त्योभन्दा गहिरो रहेछ। मैले एक्टिङ गाउँतिर अघि मैले भने जस्तै होइन, त्यो गएर उधुम त्यो के अरे त्यो कालो टेपको जुङ्गा टाँसेर जे पाइ त्यही गरेको जस्तो होइन रहेछ होइन। चरित्र बनाउँदा चरित्रमा डुबेर काम गर्दाखेरि त्यो हिसाबले चाहिँ डिफ्रेन्ट पाएँ। अब काम गर्ने क्षेत्रमा अब ती कहिलेकाहीँ गाह्रो साह्रो पनि हुन्छ। अब सबैजना अलिकति ग्रुम गर्दैछौँ होइन, सबै चिजहरू राम्रो हुँदैछ। अनि मैले पर्सनली चाहिँ त्यो मैले जे सोचेको थिएँ एक्टिङ यो फिल्म थिएटर, त्यो चाहिँ मैले सोचेको भन्दा चाहिँ फरक थियो। It's like I'm enjoying a lot. मैले जुन सतहीमा सोचेर आएको थिएँ त्योभन्दा गहिराइ रहेछ, त्यो चाहिँ मैले मजा लिइरहेको छु।
अनि हजुरले चाहिँ यो क्षेत्रमा आइसकेपछि चाहिँ हजुरले कल्पना गरे जस्तै रहेछ कि यो कलाकारिताको क्षेत्र कल्पना गरे जस्तै रहेछ कि तपाईँले यहाँ आइसकेपछि केही कुरा भिन्न कुरा थाहा पाउनुभयो, भिन्न मान्नुभयो?
जति बेला मैले स्टार्ट गरेँ अब त्यति बेला चाहिँ मैले त्यस्तो धेरै कल्पना गरेर यस्तो हुन्छ होला त्यस्तो हुन्छ होला म इन्डस्ट्रीमा गएपछि भन्ने नै एक त सोचै भएन। किन भन्दाखेरि अघि मैले भने जस्तै एउटा त्यो आउटसाइडर्सको लागि चाहिँ पहिला फर्स्ट अफ अल त म त्यो इन्डस्ट्रीमा या यो इन्डस्ट्रीमा चाहिँ जान सक्छु कि सक्दिनँ, यो त हुन्छ नि बाहिरबाट हेर्दाखेरि त कत्रो ठुलो कुरा हो, यो त बिग ड्रिम हो भने जस्तो हुन्छ होइन। पहिला सुरु त त्यो वे पाथ थाहा पाउनु नै ठुलो कुरा हो र एकदमै धेरै सोचेर कस्तो हुन्छ होला के हुन्छ होला भन्ने भन्दा पनि पहिला सुरु चाहिँ मैले गर्न पाएँ हुन्थ्यो भन्ने नै त्यो सोचले चाहिँ मोर अलिकति डोमिनेट गरे हुन्छ होइन। र अहिले यसो फर्केर हेर्दाखेरि चाहिँ त्यस्तो मैले यो एकदमै धेरै सोचेर कल्पना गरेर यो इन्डस्ट्रीमा चाहिँ यस्तो हुन्छ होला भन्ने दिन त थिएन। तर कलाकारिताको पनि डिफ्रेन्ट एस्पेक्ट्सहरू हुन्छ, धेरै पक्षहरू हुन्छ। जस्तै अब कलाकारिता भन्ने बित्तिकै कलाकारिताको पक्ष हुन्छ, तर त्यो सँगसँगै आउने कस्तो भन्दा बाई प्रडक्ट्सहरू हुन्छ, त्यसमा तपाईँको पपुलारिटीको कुरा आउँछ, त्योसँग अरू विभिन्न कुराहरू हुन्छ कि होइन। सायद बरु मैले एज एन अडियन्स हेर्दाखेरि त्यति बेला चाहिँ एकदमै सुपरफिसियली हेर्थेँ होला, कलाकारिता भन्दा पनि अलिकति मोर मैले जे देख्थेँ ग्ल्यामको कुराहरू देख्थेँ होला होइन, मिडियाको कुराहरू, न्युजहरू, पपुलारिटीहरू त्यो मात्रै देख्थेँ होला। तर अहिले मैले बसेर सोच्दाखेरि चाहिँ कलाकारिता चाहिँ बरु हुन्छ नि एकदमै डेप्थमा बुझ्दै जाँदाखेरि, गर्दै जाँदाखेरि चाहिँ हो मैले सोचेको भन्दा भिन्न ठुलो यो चाहिँ एकदमै सागरै रहेछ भन्ने कुरा चाहिँ कलाकारिताको कुरा चाहिँ रहेछ। त्यो सँगसँगै डिफ्रेन्ट एस्पेक्ट्सहरू छ, त्यो पनि मैले कहिले पनि हुन्छ नि एज एन अडियन्स जज गरेको कुराहरू, तर आइसकेपछि चाहिँ ए ल यो चाहिँ यो हुने रहेछ भने day by day every day सिक्ने कुरा त हो होइन। हामी पनि आज यहाँ छौँ, केही कुराहरू भनिरहेको हुन्छ, भोलि जाँदाखेरि अर्कै कुरा एक्सपिरियन्स गर्नुपर्ने रहेछ, पर्ने हुन्छ, अनि यसलाई त्यो त होइन रहेछ, हिजो भनेको कुरा यो त अर्कै रहेछ भने जस्तो लाग्छ। सो एभ्री डे लर्निङ हो जस्तो लाग्छ, एभ्री डे नयाँ नयाँ एक्सपिरियन्सेसहरू सिकाउँछ। एक्ज्याक्टली यही हो भनेर या मैले जे सोचेँ त्योभन्दा भिन्न हो भन्दा पनि एभ्री डे इभल्भ पनि भइरहेछ इन्डस्ट्री आफैमा होइन, तपाईँको एक्टिङै आफैमा त्यो प्रोसेसै इभल्भ भइरहेछ। सो एभ्री डे चेन्ज भइरहेको हुन्छ। एभ्री डे मैले आज सोचेको भन्दा मेबी 10 इयर्स पछाडि त्यो कुरा इभल्भ भएर चेन्ज भइसकेको हुन्छ। सो मैले एक्ज्याक्टली यस्तो सोचेको थिएँ भन्ने त छैन, तर एभ्री डे इभल्भ भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ कुराहरू चाहिँ।
हजुर, अनि सुरक्षा म्याम,
मेरो लागि चाहिँ सबभन्दा ठुलो स्ट्रगलै त्यति बेला इन्जिनियरिङ पढेको छोरी all of a sudden film क्षेत्रमा गइरहेछ। हाम्रो एभ्री टाइम यही द्वन्द्व भइरहन्थ्यो, why are you stupid भन्नुहुन्थ्यो बुवा मम्मीले, because engineering and many other professions like doctor or लाइकवाइजहरू secure क्षेत्र हो भन्ने एउटा कथन पहिल्यैदेखि सोसाइटीमा छ। अनि त्यो कुराको प्रेसर चाहिँ हामीलाई परिरहन्थ्यो। म त्यो माहौलबाट आएको बच्चा भएँ। अनि मैले एभ्री डे होइन it's good, राम्रो छ बुवा, राम्रो छ मम्मी, I love it, कलाकारिता is good भन्दै गर्दाखेरि प्रवेश गर्दाखेरि जे मम्मी ड्याडीले भन्नुहुन्थ्यो it's not good, it's not good, exactly it's not good भन्ने चिजहरू चाहिँ धेरै पाएँ। अब त्यहाँनिर चाहिँ मलाई क्वेसन के भएको थियो भने my mom and dad is correct, ला उहाँले जे भन्नुभएको छ त्यही नै रहेछ क्षेत्र भन्ने जस्तो चाहिँ मलाई धेरै इन्काउन्टर चाहिँ नेगेटिभ एस्पेक्टहरू भयो भनौँ न। त्यति बेला ढलबल हुने सिचुएसन चाहिँ टन्नै आएको थियो। जे मम्मी बुवाले भन्नुहुन्छ I have to do that because they are correct भन्ने पनि भयो। र अर्को चाहिँ this is gonna be a great opportunity for me, किनभने I create my own style, I create my own path. जति टफ हुन्छ उति मजा आउँछ भन्ने जस्तो भयो। So what doesn't kill you makes you stronger जस्तो फिलिङले चाहिँ मैले यो क्षेत्रलाई डिफ्रेन्ट पाउँदा पाउँदै पनि that became an opportunity for me to create something special for myself and for my parents. So different थियो, but that passion thing and the craze thing and desire to explore more ले चाहिँ मलाई सिनेमा क्षेत्र सोचेको भन्दा फरक हुँदा हुँदै पनि it motivated me to walk on this path. त्यही नै थियो।
अब भने हामी चलचित्रको क्षेत्रसँग सम्बन्धित कुरा गर्छौँ। हजुरहरूले विभिन्न चलचित्रमा अभिनय गर्नुभयो, यो विभिन्न चलचित्रमा चाहिँ विभिन्न चरित्रको अभिनय गर्नुभयो। म चाहिँ पहिला सुरक्षा म्यामको अहिले भर्खरै आएको बुलाकी चलचित्रको कुरा गर्छु। बुलाकी चलचित्रको क्लिप देखाइदिनलाई चाहिँ म सहकारी यहाँ जीसीएम सोसल क्लबका कार्य सदस्यलाई चाहिँ प्रोजेक्टरमा देखाइदिन अनुरोध गर्छु।
निकै छ हो सोल्टिनी, खै त छ तमीलाई? सोल्टिनीलाई नदेखा पन जुगै भइरह्यो।
साइले माया मारेदेऊ क्यारी भेटाउने।
ओ सोल्टिनी कि भाउजू, थकाइ मारौँ, गाना पनि रेकर्ड गरौँला।
अनि तपाईँलाई कालापार जान मन लागेन?
आफ्नै गाउँठाउँमा पाए यति राम्रा कामकाज छाडिकन को जाला काम?
तपाईँ कर्णालीमा रहँदा त्यहाँका मानिसहरूको वेशभूषा, रहनसहन, संस्कृति, प्राकृतिक सौन्दर्यता इत्यादि कुराको चाहिँ तपाईँलाई कस्तो अनुभव भयो नि?
It's amazing. Karnali जानु भएको छ कोही? Have you been there? छ? अथवा त्यो क्षेत्रबाट कोही हुनुहुन्छ? सुदूरपश्चिम? Yes, amazing place. You guys are blessed. यस्तो राम्रो ठाउँ छ, यस्तो विविधता भएको ठाउँ छ। You can see mountains, you can see lake, you can see lots of culture, languages, mindset, people. एकदम मेस्मराइजिङ ठाउँ छ। अनि आफ्नै देशमा यति नजिकै यस्तो स्वर्ग जस्तो ठाउँ छ भन्दाखेरि चाहिँ it's like हुन्छ नि त्यो I live in this privileged country खालको फिलिङ चाहिँ आउँदो रहेछ। अनि त्यस्तो ठाउँमा गएर सुट गर्न पाउनु त्यो अर्को अपर्च्युनिटी पनि हो। हाम्रो क्षेत्रको एउटा बेस्ट पार्ट नै यही हो कि we get this opportunity to move to different places, And to be the character over there. So beautiful thing. I'm sure हजुरहरू सोच्दै हुनुहुन्छ सिनेमा क्षेत्रमा जाने भने चाहिँ this is gonna be the blessing for you guys. You'll get to travel a lot. र मेरो लागि चाहिँ it was a great opportunity to discover त्यहाँको मान्छेहरू कसरी बाँच्नुहुन्छ, कसरी सोच्नुहुन्छ, के खानुहुन्छ, के बोल्नुहुन्छ, के मान्यता राख्नुहुन्छ, के कुरामा हामी जस्तै प्यासनेट हुनुहुन्छ। यो कुराहरू पनि म त्यहाँ यङ्स्टरहरूसँग कुरा गरिरहेको हुन्थेँ कि तपाईँलाई के हुन मन लाग्छ भने मलाई पनि तपाईँ जस्तै हिरोइन हुन मन लाग्छ भन्ने पनि there are lots and lots of youngsters out there. So Karnali चाहिँ धेरै पुरानो इतिहास बोकेको ठाउँ हो, टु बी अनेस्ट। त्यहाँबाट चाहिँ हाम्रो भाषा खस भाषा भन्छ, त्यो पनि उत्पत्ति भएको ठाउँ हो र पुरानो हिस्ट्री छ, बट स्टिल not develop भनेको त्यो ठाउँ चाहिँ धेरै एङ्गलबाट पछाडि परिरहेको छ। बट ह्याभिङ सेड that, त्यो ठाउँमा पोटेन्सियल नभएको चाहिँ होइन, so much of potential out there. Film गर्दाखेरि चाहिँ क्यारेक्टरको नजिक गएर हामीलाई चाहिँ तयारी गर्नुपर्ने हुन्छ नि त। त्यति बेला चाहिँ मलाई के फिल भयो भने यो ठाउँमा म जन्मिया भए कस्तो हुन्थ्यो यो ठाउँमा, किनभने म भित्र त केही गर्ने भन्ने प्यासनवाला सोल थियो नि त। म त एउटा प्रिभिलेज ठाउँमा जन्मिएँ जहाँ चाहिँ मेरो पढाइको लागि हेल्प भयो, माहौल थियो, सहजता थियो, यताउता हिँड्नलाई गाह्रो अप्ठ्यारो थिएन। तर कर्णालीमा जन्मिने व्यक्तिहरूलाई चाहिँ कति गाह्रो होला, because passion त सबैको सेम हुन्छ नि, you never know त्यहाँको मान्छेहरूमा अझै बढी प्यासन हुन्छ कि। सो त्यो खालको फिलिङ चाहिँ भयो। It was amazing experience for me. भाषा सिक्न पाइयो, कर्णालीको गायकी छ एउटा सुदूरपश्चिमको, त्यो गायकी पनि सिक्न पाइयो, त्यहाँको बारेमा अझै धेरै कुराहरू बुझ्न पाइयो जुन मैले कहिले पनि बुझेको थिइनँ। र त्यसले चाहिँ मलाई अझै ग्राउन्डेड, अझै हम्बल र अझै more hunger towards such kind of character चाहिँ बनाइरहेको छ as an actor. So I think that's the achievement.
म कर्णाली नगए तापनि म्यामको कुरा सुनेर चाहिँ पक्कै पनि एक न एकचोटि चाहिँ कर्णाली जानै मन लाग्यो होइन। अनि यसै सन्दर्भमा चाहिँ म हाम्रो दर्शकवृन्दहरूबाट सुरक्षा म्यामका लागि केही प्रश्न रहेका छन् भने सहकार्य मित्रलाई चाहिँ यहाँ प्रश्न प्रस्तुत गर्न अनुरोध गर्छु।
So wow, I've got this question. Thank you so much. This is quite overwhelming. Miss Ashika Neupane, class 11. उहाँले चाहिँ मलाई प्रश्न गर्नुभएको छ, why are you so pretty and confident? I never felt pretty, by the way. Never ever, because I was kind of bullied child from school. School नै मलाई चाहिँ you look like a boy, you don't have a figure, you don't have a face, you're not heroine material भन्ने चाहिँ सुन्दै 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 आएको बच्चा चाहिँ हो म। तर कहिलेकाहीँ हुन्छ नि, you're trapped in the wrong body भने जस्तो, you're trapped in the wrong place भने जस्तो हुन्छ नि। आमा जहिले पनि त्यो फिलिङ हुन्छ, I am so beautiful भन्ने फिलिङ चाहिँ जहिले पनि रहन्थ्यो, the personality. But outer perspective चाहिँ I don't know, school is quite cruel place guys, they bully you so much होइन। अनि त्यो पर्सपेक्टिभबाट आएको हुनाले answering this question, it all comes from your personality. I mean, this is not in your hand, but this is in your hand. You are born with something here inside जुन तपाईँलाई मात्रै थाहा हुन्छ, अनि त्यो चाहिँ रिफ्लेक्ट हुँदो रहेछ। Once you start to gain confidence, confidence चाहिँ कसरी आउन थाल्छ भने तपाईँ जे गर्दै हुनुहुन्छ त्यसमा तपाईँले सक्सेस हासिल गर्दै जानुभयो, you achieve so much, you are praised, you feel like you can do more, यस्तो खालको फिलिङ आउने बित्तिकै कन्फिडेन्स आउन थाल्छ। सो कन्फिडेन्सले के गर्छ भने तपाईँभित्र जे छ, जुन पर्सनालिटी छ, त्यसलाई एक्सपोज गर्नुको लागि चाहिँ हेल्प गरिदिन्छ। So I think that's the reason why I'm just being honest to my personality, what I believe I'm inside, त्यो रिफ्लेक्ट भएको होला। र अर्को कुरा चाहिँ I'm sure Ashika is pretty by herself, who sees other also pretty, beauty lies in the eyes of beholder. I hope that's the reason. Thank you, Ashika, for the question.
Thank you Ashika. र अर्को प्रश्न रहेको छ स्वस्तिमा म्यामको लागि। स्वस्तिमा म्यामको अहिले आएको चलचित्र चिसो मान्छे, चिसो मान्छे चलचित्रको क्लिप प्रस्तुत गर्न म जीसीएम सोसल क्लबका कार्यकारी सदस्यलाई चाहिँ अनुरोध गर्दछु।
तार तारतुर गरी चलाए जसरी मान्छेको जीवन पनि चलाउन मिल्ने भए कसो हुँदो।
14 दिनसम्म रगत मेरा पनि सपना चिया रहर चिया।
हजुर, यो चिसो मान्छे चलचित्रमा चाहिँ त्यहाँ विभिन्न सामाजिक विकृतिका बारेमा पनि प्रसङ्ग प्रस्तुत भएका छन्। छाउ प्रथा, वैवाहिक बलात्कार यस्ता इत्यादि कुराहरू। हाल भर्खरै एउटा घटेको घटना, भारतमा घटेको घटना, बलात्कार, एउटा डाक्टरको बलात्कार भएको घटना, त्यसका विरुद्धमा विभिन्न मान्छेहरूले आवाज उठाएका छन्, त्यसको विरुद्धमा लडेका छन्, उहाँको न्यायका लागि लडेका छन्। तर नेपालमा कस्तो छ भने वैवाहिक बलात्कारको बारेमा चाहिँ जो शोषित महिलाहरू छन् उनीहरूलाई पनि थाहा छैन कि यो हिंसा हो भनेर। अनि तपाईँले यसमा अभिनय गर्नुभएको चरित्रले चाहिँ उनीहरूलाई पनि आफ्नो आवाज उठाउनलाई वैवाहिक बलात्कार पनि एउटा हिंसा हो, यसको लागि आवाज उठाउनुपर्छ भन्ने उनीहरूलाई चेतना चाहिँ कसरी मिल्छ भन्ने आशा गर्नुभएको छ।
फर्स्ट अफ अल त यसरी म स्क्रिनमा आफूलाई हेर्न एकदमै अप्ठ्यारो लाग्यो, तपाईँले ठ्याक्कै मेरो अगाडि ल्याएर देखाइदिनु भयो है। एनिवेज, हामीहरू एक्टर्सहरूलाई चाहिँ स्पेसली अहिलेको एरामा चाहिँ एक्टर्सहरू चाहिँ एक्टर्स भन्ने बित्तिकै अटोमेटिकली एक हिसाबले पब्लिक फिगर्सहरू पनि पब्लिक फिगर भइहाल्छ। अनि एक हिसाबको के प्रेसर छ भन्दाखेरि हामी चाहिँ पब्लिक फिगर भएको नाताले गर्दाखेरि चाहिँ धेरै कुरामा आवाज उठाउनुपर्छ, कुरीतिहरूको अगेन्स्टमा आवाज उठाउनुपर्छ भन्ने जुन एउटा प्रेसर पनि छ, जुन एउटा रेस्पोन्सिबिलिटी पनि हो। तर अहिले चाहिँ हाम्रो सोसियल मिडियामा धेरै आवाजहरू उठाइन्छ होइन। सो हामी पब्लिक फिगर्सहरूलाई पनि एउटा के प्रेसर छ भन्दाखेरि सोसियल मिडियामा आएर बोल्नुपर्छ, सामाजिक सञ्जालमा आएर चाहिँ कुरीतिहरूको बारेमा बोल्नुपर्छ भन्ने एउटा समाजले प्रेसर पनि दिएको छ होइन, जुन एक हिसाबले एक्सेप्टेबल पनि छ। हामी as a public figure accept पनि गर्छौँ। बट के हुन्छ भन्दाखेरि सबैजना एक्टर्स पब्लिक फिगर हुँदा हुँदै पनि सबैको आफ्नो इन्डिभिजुअल पर्सनालिटिजहरू हुन्छ होइन। कोही एक्सप्रेसिभ हुन्छ, कस्तो हुन्छ भने म मेबी यसरी तपाईँहरूसँग अगाडि बसेर बोल्न सक्ने एक्सप्रेसिभ छु होला, तर मेबी म सोसियल मिडियामा एक्सप्रेसिभ नहुन सक्छु। अरू कोही कोही यसरी अगाडि बसेर या मान्छेहरूसँग वान वान कन्भर्सेसन गर्न नसक्ने, एक्सप्रेसिभ हुन नसक्ने, बट सोसियल मिडियामा एकदम एक्सप्रेसिभ, आफ्नो कुराहरू उहाँको लेखाइ राम्रो हुनसक्छ, त्यसरी उहाँहरूले आफ्नो कुरा एक्सप्रेस गर्नुहुन्छ होला, कुरीतिको विरुद्ध उहाँहरूले आवाज उठाउनुहुन्छ होला होइन। सो म चाहिँ कस्तो छु भन्दाखेरि यसरी अगाडि मान्छेहरूसँग बोल्न हुन्छ नि, ल बोल्नुपर्छ भन्ने, या मेरो अगाडि के नराम्रो गतिविधि भइरहेको छ भने म त्यसको अगेन्स्टमा बोल्न सक्छु, बोल्नुपर्छ भन्ने कुरा पनि बिलिभ गर्छु। मेरो अगाडि केही नराम्रो अप्रिय घटनाहरू भइरहेको छ भने म राइट there and then बोल्नुपर्छ भन्ने मान्छे हो। मलाई कसैले दबाइरहेको छ भने म मेरो लागि आवाज उठाउनुपर्छ भन्ने मान्छे हो। तर सोसियल मिडियामा म अलिकति त्यति धेरै एक्सप्रेसिभ छुइनँ यस्तो कुराहरूलाई लिएर चाहिँ, किन भन्दाखेरि सोसियल मिडियामा बोलिराख्दाखेरि चाहिँ आफूले भन्न खोजेका कुराहरू राइट वेमा गइँदैन कहिलेकाहीँ होइन। सो त्यो हिसाबले चाहिँ त्यो प्रेसर पनि हुन्छ। मैले कसरी कुरा कनेक्ट गर्न खोजेको भन्दाखेरि चाहिँ त्यो हो। तर कतिजनाले चाहिँ अब बोल्नु एभ्री घटना भइराख्दाखेरि, अब अहिले पनि जुन तपाईँले घटना जोड्नुभयो त्यो घटना हुँदाखेरि एभ्री टाइम हामीलाई चाहिँ पर्सनली टेक्स्टहरू आइरहेको हुन्छ, तपाईँहरू किन बोल्नु हुँदैन, किन बोल्नु हुँदैन। कहिलेकाहीँ चाहिँ होल त्यो सिनारियो नै बुझ्न हामीलाई टाइम लागिरहेको हुन्छ, किनकि म पनि के भइरहेछ भन्ने बित्तिकै 5 मिनटमा मैले पनि बुझ्न सक्दिनँ, कहिलेकाहीँ म आफ्नो वर्क स्केड्युलले गर्दा सक्दिनँ, कहिलेकाहीँ मेबी मलाई त्यो एउटा पर्टिकुलर टपिकको बारेमा चाहिँ म मेबी मेरै आफ्नो पास्ट एक्सपिरियन्सेसहरू भएको कारणले गर्दाखेरि म बुझ्न चाहदिनँ होला होइन। धेरै कुराहरू हुन्छ। तर मेरो एज एन एक्टर मेरो मेन जब चाहिँ के हो भन्दाखेरि म यस्तो क्यारेक्टर्सहरू या यस्तो स्टोरीहरू प्ले गरेर यस्तो कथाहरूको थ्रुबाट चाहिँ मैले समाजमा हुने कुरीतिहरूको अगेन्स्टमा स्पिकअप गर्छु होइन। सो यो पनि वान अफ the movies, त्यो मुभिजमा पर्छ जस्तो लाग्छ जुन तपाईँले कनेक्ट गर्नुभयो। यो मुभीको प्रमोसन हुँदाखेरि पनि सायद यो क्वेसन कसैले सोध्नु भएको थिएन जुन तपाईँले सोध्नुभयो। हुन त अब फिल्म हेरिसकेपछि नै यो फिल्म यो यसको यो आइडिया यो हो भनेरै बुझ्ने हो, प्रमोसनको बेलामा त बुझिँदैन। तर आजसम्म जर्नलिस्टले सोद्धाखेरि पनि यस्तो क्वेसनहरू सायद उठाउनु भएको छैन जुन आइडिया यो फिल्मको छ होइन। सो मलाई चाहिँ एज एन एक्टर डिरेक्टली स्पिक अप गर्ने as a public figure, just directly speak up गर्ने या सोसियल मिडियामा एक्सप्रेसिभ हुने भन्दा पनि मेरो धेरै थोरै ट्यालेन्ट भनेर चाहिँ मैले यसरी देखाउन सक्छु। सो धेरैभन्दा धेरै मासमा इन्डिरेक्टली डिरेक्टली पुगोस् भन्ने हो। सो यो मुभी पनि एउटा कुरीति छ या भन्नु तपाईँले भन्नुभएको जस्तै म्यारिटल रेपको बारेमा कुरा छ होइन, यो फिल्ममा चाहिँ एकदम मिठो तरिकाले देखाएको छ, जुन हिसाबको रिटालिएट गर्छ त्यो क्यारेक्टरले। सो म चाहिँ एकदमै ह्याप्पी। अनि हामी एज एन एक्टर कति कुरा चाहिँ हामी तपाईँहरूले यसो हेर्दाखेरि यिनीहरू सबै कुरा थाहा हुनुपर्छ, यिनीहरू भन्दा पब्लिक फिगर सबै कुरा यिनीहरूलाई जानकारी हुनुपर्छ भन्ने हुन्छ। कहिलेकाहीँ हुँदैन पनि, धेरै कुरा हुँदैन र हामीले चाहिँ एभ्री प्रोजेक्टबाट पनि सिक्छौँ कि होइन। जस्तै मैले एउटा बुलबुल भन्ने सिनेमा गरेको थिएँ, त्यो सिनेमा गरिसकेपछि एज एन इन्डिभिजुअल मैले आफूले आफ्नो सोच एकदमै फराकिलो बनाउनु पाएँ कि त्यो सिनेमा गरिसकेपछि जुन हिसाबको मेरो सोच थियो, जुन हिसाबको मेरो पर्सेप्सन थियो सोसाइटीलाई लिएर, एउटा फिमेललाई लिएर या उसको चाहनालाई लिएर, वेदर it's social yeah physical or mental, उसको सोच यस्तो हुनुपर्छ केटी मान्छेको भन्ने जुन प्रकारको एउटा आइडियोलोजी हुन्छ सोसाइटीको, त्यो सिनेमा गरिसकेपछि चाहिँ होइन हामी एक हिसाबको लिबरल हुनुपर्छ भन्ने सोच त्यो फिल्मबाट आएको थियो भने यो फिल्मबाट मैले हो यसरी सोच्न सकिँदो रहेछ, हामीले यसरी सोच्नु पर्दो रहेछ, मोर एक्सेप्टिङ हुनुपर्छ हामी सोसाइटीमा बसिसकेपछि भन्ने कुराहरू चाहिँ हामी एभ्री प्रोजेक्टबाट सिक्छौँ क्या। सो यो प्रोजेक्ट पनि मेरो लागि एकदमै सिकाइ थियो, तपाईँले भन्नुभएको जस्तै हो। यो फिल्ममा चाहिँ अब त्यो चाहिँ मैले क्रेडिट लाने भन्दा पनि मेकरले क्रेडिट लाने कुरा हो, यो फिल्ममा के देखाइएको छ भनेर। र हामी एक्टर्सहरू भनेर त अरूले बनाएको कुरामा एउटा हुन्छ नि सानो पात्र भएर निर्वाह गरिदिने हो, त्यही नै हो।
हजुर, आशा छ नेपाली चलचित्रको क्षेत्रमा स्वस्तिमा म्यामको जस्तै अरू पनि चलचित्र आउन् है, जसले गर्दा चाहिँ मानिसको जुन सङ्कुचित सोच छ नि त्यसलाई चाहिँ अलिक फराकिलो होस् भन्ने आशा छ। अर्को प्रश्न रहेको छ नाजिर सरलाई। नाजिर सरको अभिनय गरेको होस्टेल रिटर्न्स स्वस्तिमा म्यामको लागि चाहिँ प्रश्नहरूका लागि चाहिँ म कार्यकारी सदस्यहरूलाई चाहिँ यहाँ अनुरोध गर्छु आउनका लागि, पूर्व सदस्यलाई।
सो मलाई चाहिँ अलिना श्रेष्ठजीले क्वेसन गर्नुभएको छ। अलिना श्रेष्ठजी यता यहीँ हुनुहुन्छ, त्यहाँ हाई गर्दै हुनुहुन्छ। सो ओके, मेरो फर्स्ट मुभीमा पनि मेरो नाम एलिनै थियो। सो उहाँको क्वेसन चाहिँ एकदमै लामो रहेछ। कहिलेकाहीँ फिल्म सुटिङको बिचमै फर्दर सुटिङ नगरौँ भन्ने फिलिङ्स आए कि आएन, र यदि आएको छ भने सिचुएसन कसरी ह्यान्डल गर्नुभएको छ अरे? एकदमै राम्रो क्वेसन। यस डेफिनेटली पनि आउँछ सुटिङ गर्दाखेरि, किन भन्दाखेरि हामी चाहिँ हाम्रो जब चाहिँ यस्तो हुन्छ कि म एकजनाले मात्रै काम गर्छु भन्यो भने हामी 60-70 जनासँग एउटै सेट सेयर गरेर काम गर्नुपर्ने हुन्छ, आइडिया सेयर गरेर काम गर्नुपर्ने हुन्छ होइन। 60-70 जनासँग एउटै माइन्ड सेट राखेर काम गर्नुपर्ने हुन्छ, उहाँहरूसँग भाइब मिलाएर काम गर्नुपर्ने हुन्छ। सो कहिलेकाहीँ हुन्छ यस्ता क्षणहरू जति बेला चाहिँ योसँग त मेरो कुरै मिल्दैन, कसरी गर्ने होला काम भने जस्तो लाग्छ कि सुरु सुरुमा मिल्दिन्छ, पछि सेटमा गइसकेपछि यो त भनेको जस्तो भएन या धेरै कम्प्रोमाइजेसहरू भयो भन्ने कुराहरू आउँदाखेरि चाहिँ कहिलेकाहीँ त नगरौँ भने जस्तो हुन्छ। तर मैले कहिले पनि सेट छोडेर त्यसरी जाँदिनँ, किनकि फेरि एउटा रेस्पोन्सिबिलिटी हुन्छ, आफूले कमिटमेन्ट गरिसकेपछि एक बार मैंने जो कमिटमेन्ट कर दी मैं के भन्ने छ नि डायलग एक्ज्याक्टली त्यसरी नै हुन्छ। आफूले कमिटमेन्ट गरिसकेपछि चाहिँ त्यो फिल्म नसकिन्जेलसम्म चाहिँ आफूले जति नै हुन्छ नि मेन्टली आफूलाई कम्प्रोमाइज गरेर भए पनि त्यो काम चाहिँ सघाउनु पर्ने पनि हुन्छ। र कस्तो भन्दाखेरि यो फिल्म एउटा प्रोजेक्ट सघाउनको लागि करोडौँको लगानी हुन्छ होइन। आफ्नो सोच मिलेन, मलाई केही कुराले चित्त बुझेन भनेर फेरि मैले सेटै छोडेर जाने गऱ्यो भने चाहिँ एउटा स्पट बोयदेखि डिरेक्टरदेखि प्रड्युसरसम्मको सबैको लगानी हुन्छ, टाइम, एफर्ट, पैसाको लगानी हुन्छ। सो त्यो भएर चाहिँ कहिलेकाहीँ कम्प्रोमाइज गरेर पनि होइन म यो काम चाहिँ सघाउँछु, सकाइसकेपछि चाहिँ कसरी डिल गर्ने त्यसपछि डिल गरौँला भन्ने तरिकाले काम गरिन्छ। Thank you so much अलिनाजी।
अर्को प्रश्न चाहिँ नाजिर सरको लागि छ। उहाँको एकदमै फेमस चलचित्र होस्टेल रिटर्न्सको प्रस्तुत गर्नका लागि चाहिँ मैले कार्यकारी सदस्यलाई अनुरोध गर्छु।
ओइ, तेरो नाम के हो?
रामेश्वर यादव। चोर होइन दाई, रामेश्वर यादव।
तेरो त नाममै भगवानको नाम जोड्या रहेछ। भक्ति भजन त टन्नै गाउँदो होलास्। ल एउटा भजन गाएर सुना त भाइ।
आउँदैन।
के रे आउँदैन रे? छिटो गा भनेको। लु एउटा गा।
आउँदैन दाई।
आउँदैन? ल म सिकाइदिन्छु।
प्रस्तुत चलचित्रले चाहिँ एउटा मधेस प्रदेशको विद्यार्थी काठमाडौँ पढ्न आउनुभएको यस प्रसङ्गलाई जोडेको छ। त्यस्तै हाम्रो ग्लोबल कलेजमा पनि मधेस प्रदेशबाट आएका अन्य धेरै विद्यार्थीहरू हुनुहुन्छ। कतिपय विद्यालयमा, कलेजमा चाहिँ मधेस प्रदेशबाट आएको भनेर मधेसी भनेर चाहिँ उनीहरूलाई विभेद गर्ने खालको नराम्रो प्रवृत्ति रहेको पाइन्छ। अनि तपाईँले पनि अनि हजुरले चाहिँ कलाकारिताको यो क्षेत्रमा काम गर्दाखेरि लैङ्गिक यो रङको आधारमा, लिङ्गको आधारमा अनि जातिको आधारमा, भौगोलिक आधारमा चाहिँ कहिले पनि यस्तो कहिले विभेद सामना गर्नु पर्यो, विभेद सहनु पर्यो, त्यस्तो भएको छ कि छैन नि हजुरलाई?
Thank you for the question. तपाईँहरू यहाँ मधेस प्रदेशबाट आउनुभयो, तपाईँले चाहिँ विभेद सहनु परेछ कि छैन? छैन? कलेजमा छैन, बाहिर छ कि छैन? छैन। त्यही अब यो अब मेरो कामको ठाउँमा मैले अघि नै मेरो स्कुलहरूमा के भन्थ्यो त भनिसकेँ होइन, समहाउ मेरो स्कुलमा थियो होइन। म यहाँदेखि म एज एन एक्टर आइसकेपछि चाहिँ एक्टिङको फिल्डमा चाहिँ थिएटरमा म फेरि थिएटरै जोड्छु, किनभने मेरो सुरुवात थिएटरबाट भएको हो। थिएटर गरेको 4 वर्षपछि बल्ल मैले फिल्म गरेको हो, जुन चाहिँ यहाँ रामेश्वर यादव तपाईँहरूलाई देखिहाल्नुभयो। मलाई अब कस्तो आर्टिस्टहरू चाहिँ होइन, अब कस्तो हामी फराकिलो हुन्छौँ, हामी अलि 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 ओपन सोच्छौँ। जस्तो यस्तो साथीहरू हुनुहुन्छ अलि लिबरल हुनुहुन्छ होइन, उहाँहरूसँग हुँदाखेरि चाहिँ म कुन जातको हो, म कुन लिङ्गको हो, म कुन धर्मको हो, त्यो महसुस नै हुँदैन। तर कतिखेर महसुस हुन्छ कि जब एउटा राइटरले, एउटा डिरेक्टरले नाजिर हुसेन जुन चाहिँ होस्टेल रिटर्न्समा रामेश्वर यादवको चरित्र गरेको थियो, त्यो मान्छेलाई चाहिँ अर्को फिल्ममा पनि यस्तै मधेसकै क्यारेक्टरै दिनुपर्छ भनेर भन्नुहुन्छ। त्यो बेलामा चाहिँ मलाई विभेद फिल हुन्छ, because I am more than that character. As an actor, try me, I can do much better than that. त्यो बाहेक म फेरि पनि दोहोऱ्याउँछु, यस्ता अमेजिङ साथीहरू हुनुहुन्छ मेरो कार्यक्षेत्रमा, उहाँहरूसँग हुँदाखेरि त म फेरि दोहोऱ्याउँछु, मलाई स्वस्तिमासँग अझै लामो हामी होस्टेल रिटर्न्ससँगै गरेको, सुरक्षासँग विगत 4-5 महिना भयो भेटेको हामी सँगै, उहाँहरूसँग हुँदाखेरि चाहिँ जस्तो चिनिन्छ, तर पर्सनली भेटेको चाहिँ हामी अस्ति एउटा प्रोग्रामदेखि हो, अलमोस्ट 2-3 महिना मात्रै भयो, धेरै पनि भएको छैन होइन। एउटा आर्टिस्ट कति चोखो हुन्छ भने उहाँहरू दुईजना उदाहरण हो होइन। उहाँहरूले पनि सायद मैले जस्तै सोच्नुहुन्छ होला, जब एउटा मान्छे कुनै पनि जात, धर्म, लिङ्ग जुनै पनि ठाउँबाट जब कलाकारितामा आउँछ, त्यो मान्छेको एउटै जात हुन्छ, त्यो भनेको कलाकारिता मात्रै हो होइन। किनभने हेर्नुहोस्, सुरक्षाले आमामा कपाल खोइलाउनु भयो, जुन चाहिँ हाम्रो हिन्दू धर्मशास्त्रको अनुसार या संस्कारको अनुसार चाहिँ छोराले मात्रै गर्छ, उहाँको लिङ्ग बाँकी रहेन त्यो बेलामा। हामी त्यति लिबरल हुन्छौँ। मैले भन्न खोजेको कुरा त्यही त्यो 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 अर्को वेमा भनेको होइन, तर हामी एज एन एक्टर यति फराकिलो हुन्छौँ होइन होइन। मलाई त्यस्तो लाग्छ होइन। जस्तो कि स्वस्तिमाको फ्रिक्वेन्टली भनौँ न लगातार 2-3 वटा फिल्म आयो जुन चाहिँ वुमन सेन्ट्रिक थियो, जहाँ चाहिँ एउटा फेरि पनि राइटर डिरेक्टरको कुरामा आउँदाखेरि चाहिँ एकदम हिरोले मात्रै फिल्म धान्ने कुरा होइन, एकदम गोरो गोरो छाला, ऊ रामेश्वर यादवले भने जस्तै सफा चिकन बदन सफेद छाला, त्यतिले मात्रै धानिरहेको छ भन्ने जुन मनस्थिति व्याप्त थियो, त्यो चिजहरूलाई चिर्ने दुईजना यहीँ हुनुहुन्छ, सशक्त बलियो उदाहरण। मैले त्यही छ, अब जसरी एक्टरहरू आर्टिस्टहरू चाहिँ लिबरल भइरहनु भएको छ, इभल्भ भइरहनु भएको छ, त्यो समाजले नमान्ने दायराहरूलाई जुन जुन समाजले मान्ने एउटा दायराभित्र नपर्ने मान्छेहरूको लागि, एक्टर साथीहरूको लागि, त्यसरी नै हाम्रो राइटर डिरेक्टरहरू पनि एकदम धेरै अझै त्योभन्दा माथि, स्पेसली प्रड्युसरहरू होइन। म ट्याक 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 भन्नुपर्दा चाहिँ होस्टेल रिटर्न्स रिलिज भइसकेपछि चाहिँ एउटा फिल्मको अफर आएको थियो, अनि एउटा प्रड्युसरले मेरै मुखै अगाडि, म डिरेक्टरसँग बसेर कुरा भइरहेको थिएँ, अनि हिरोइनसँग डाँडामा नाचेको सुहाउँछ त यसलाई, यो मधेसीलाई भनेर भन्नुभएको थियो होइन। मैले त्यो फिल्म गरिनँ, मैले धेरै राम्रो गरेन गरेर, किनभने तपाईँहरू सबैजना जहाँ जानुहोस् आफूले मन लागेको काम गर्नुहोस्, तर आफ्नो सेल्फ रेस्पेक्ट गुमाएर चाहिँ काम नगर्नु। जे गर्नुहोस् दामी गर्नुहोस्, बबाल गर्नुहोस्, पेसेन्स प्यासन सबै राख्नुहोस्, तर आफूलाई अरू बनाएर काम नगर्नुहोस् होइन। Try to blend with the situation होइन, जुन सेक्टरमा काम गर्नुहुन्छ रोज्नुहुन्छ, try to blend with that circumstances, but don't change yourself. धन्यवाद।
नाजिर सरको लागि
अकेले छ भनेर हेपेको हो दाइ, तपाईँहरू पनि म दाइ म फर्स्ट भएछु, सुनेको छु दाइ, हामी फर्स्ट भएछु होइन, त्यो आइसमी हामी फर्स्ट भएछु। अकेले भन्नु दाइ, अकेले छ भनेर हेपेको, अब त हेप्दैन। अब
हजुरको प्रश्नको लागि धेरै धन्यवाद।
दाइ यो मोडर्न महाभारत कस्तो हुन्छ? Thank you so much.
हजुरको आउँदै गएको अहिले चलचित्र छ, त्यो हजुरले चाहिँ त्यसमा गुलाबी भन्ने रहेको छ, हामीले त्यसको टिजर चाहिँ देखेका चाहिँ थिएनौँ। आशा छ त्यो चलचित्रले पनि हामी सबै दर्शकबाट धेरै धेरै माया पाओस्। अनि अर्को भनेको नाजिर सरको लागि केही प्रश्न छ भने हाम्रो कार्यकारी सदस्यलाई चाहिँ म मञ्चमा ल्याइदिन अनुरोध गर्छु, पूर्व कार्यकारी सदस्य।
Dear Priyanshu Purasani, thank you so much. प्रश्न अलि लामो छ। यहाँले आफ्नो जीवन नै चलचित्र पेसामा आबद्ध गराउनु भएको निकै वर्ष भइसकेको छ। आफू र चलचित्र उद्योगलाई एकै ठाउँमा राखेर हेर्दा कस्तो निर्माण भएको छ जस्तो लाग्छ, अनि आफूले सोचेको र चाहेको योगदान यस क्षेत्रमा पुर्याउन सकेको जस्तो लाग्छ त? अनि अर्कोतर्फ चलचित्र उद्योगले आफूलाई कस्तो स्थान प्रदान गरेको छ र त्यो सोच अनुरूप छ कि नै रे?
एउटा कुरा चाहिँ हाम्रो यत्रो इयर्सको करियरमा हामीले जर्नलिस्टहरूबाट पाउने क्वेसन भन्दा यहाँ आज स्टुडेन्ट्सहरूको क्वेसन यस्तो इन्ट्रेस्टिङ रहेको छ, अमेजिङ।
त्यही स्वस्तिमाले भनेको जस्तै यस्तो क्वेसन्स हाम्रो प्रमोसनको प्रोग्रामहरूमा आउँदैन कि त्यो बेलामा त सुरक्षा के गर्दै हुनुहुन्छ, तपाईँको ब्यागमा के छ, त्यस्तो फिल्ममा बिताएको भन्न चाहेँ। पहिलो प्रश्नको उत्तर, म आफू र चलचित्र उद्योगलाई एकै ठाउँमा राखेर हेर्दा चाहिँ कस्तो सम्बन्ध निर्माण गरेको छ भन्दा चाहिँ यसरी तपाईँहरू जस्तो युथसँग आएर मेरो कुराहरू राख्ने अवसर दिएको छ। फिल्मले त्यही फिल्म उद्योग चाहिँ मिडिएटर भएर चाहिँ मैले चाहेको कहिलेकाहीँ नचाहेको चरित्र पनि गरेर, कहिलेकाहीँ नचाहेको चरित्र गर्दा चाहिँ हिल हुन्छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ आफू पनि हिल हुँदै तपाईँहरूलाई पनि चलचित्रमा हँसाउँदै रुवाउँदै तपाईँहरूलाई पनि मनोरञ्जन दिँदै हिल गराउँदै लाने एउटा बाटो बनेको छ। रिलेसनसिप त अब यो चलचित्रसँग मेरो त घनिष्ठ एकदम लभ परेको जस्तै भएको छ। त्यो बिना त्यो सुटिङ अलि लामो समय भएन भने छटपटी हुन्छ, सुटिङ कहिले होला होइन, अझै डिफ्रेन्ट क्यारेक्टरहरू कहिले गर्न पाउला, अझै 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 युथ कहिले गर्न पाउला भन्ने बनेको छ। योसँगको इन्डस्ट्रीसँगको सम्बन्ध यो कस्तो गाह्रो पनि हो कि क्वेसन, कस्तो छ त हौ मेरो सम्बन्ध इन्डस्ट्रीसँग? राम्रो छ मेरो त। सोचेको चाहेको योगदान इन्डस्ट्रीलाई मैले दिएको भनेको चाहिँ मेरो सम्बन्ध मैले दिएको भनेको मेरो काम हो होइन। अब त्यो काम भनौँ न, म जुन ठाउँबाट आएँ, जुन ठाउँबाट आएर जुन ठाउँमा राजधानीमा यो फिल्म इन्डस्ट्रीमा जसरी प्रवेश गरेँ, जसरी काम सुरु गरेँ होइन, म त्यो गाउँको यत्रो फुच्चे मान्छे जस्तो लाग्थ्यो। आज राजधानीमा बसेर तपाईँहरूसँग यसरी बोल्दा लाइक संसारले नै मलाई सुनिरहनु भएको छ जस्तो लाग्छ। त्यो एउटा ठाउँ पनि बनाइदिएको छ फिल्मले, मलाई अझै अझै धेरै स्पेस दिएको छ। अब अनि आफूले सोचेको र चाहेको योगदान यस क्षेत्रमा पुर्याउन सकेको जस्तो, अब सोचेको योगदान भन्ने चिज यस्तो गहन शब्द हो यो योगदान, कि कतिलाई चाहिँ मान्ने योगदान, केलाई चाहिँ मान्ने योगदान होइन। म 10 वर्ष भयो गनेर 13वटा 11 12वटा 13वटा कतिवटा फिल्म पुग्न लाग्यो होला। त्यो चिजलाई योगदान भनौँ भने वर्षौँदेखि 20औँ वर्षौँ 30औँ वर्षदेखि चाहिँ काम गरिरहनु भएको हाम्रो अब ठुल्ठुलो कलाकारहरू पनि हुनुहुन्छ होइन। अनि मेरो योगदान भनेको चाहिँ अब अलिकति म जुन भेगबाट आएँ सकेसम्म मैले राजा रानी, होस्टेल रिटर्न्स त्यो दुईवटा फिल्मबाट चाहिँ मैले एकदम आफू जुन ठाउँबाट आएँ त्यो ठाउँको चाहिँ माटोको गन्ध, त्यो ठाउँको संस्कृति, त्यो ठाउँको लभर्स, त्यो ठाउँको रहनसहन, वेशभूषा, त्यो चाहिँ सिनेमामा देखाउन पाएको छु। मैले त्यो काम चाहिँ गर्न पाएको छु जस्तो लाग्थ्यो होइन, लाग्छ पनि। होस्टेल रिटर्न्सभन्दा अगाडिको सबै फिल्महरूमा म आज अडियन्स मात्रै भएर हेर्दाखेरि पनि तराईको सबै चरित्रहरूलाई चाहिँ एकछिनको लागि चटपटे बेच्नलाई ल्याइदिइरहनु भएको हुन्थ्यो, पान बेच्ने पानको पसल भएको चरित्र कि त अलिकति हँसाउन पर्यो कि त अलिकति हेपिन पर्यो भने चाहिँ त्यो खालको चरित्रहरू निर्माण गरिरहनु भएको हुन्थ्यो। तर होस्टेल रिटर्न्स जबदेखि आयो अनि तराईको क्यारेक्टरलाई पनि मूल पात्र बनाएर चाहिँ कथा बनाउन सक्ने रहेछ है भन्ने चाहिँ मेरो योगदान भन्दा नि मेरो प्रयास जारी छ। त्यसै गरी राजा रानीमा पनि त्यो प्रयास जारी गर्यो। अनि म जसरी अस्ति भर्खर पनि मिसिङ भन्ने केटी हराएको सूचनाको सुटिङ हुनको लागि म जनकपुर गएको थिएँ। त्यहाँनिर तपाईँहरू जस्तै थुप्रै युथहरू सुटिङ हेर्न नै आउनुभएको थियो कलेज सकेपछि। त्यो बेलामा चाहिँ उहाँहरूले के भनेको सुनिरहेको थियो भन्दाखेरि चाहिँ जुन मेरो पुरानो होस्टेल रिटर्न्सको मेरो रङ, मेरो जिउडाल, मेरो त्यो बेलाको जुन बनावट थियो त्यो हेरेर चाहिँ नाजिर हुसेन त हिरो बन्न सक्छ भने हामी किन सक्दैनौँ भन्ने थियो क्या। त्यो चाहिँ मलाई यस्तो दामी लागेको। म तपाईँहरूलाई पनि त्यही भन्छु, यस लुक एट मी, आजभन्दा 9 वर्ष अगाडि होस्टेल रिटर्न्समा यो मान्छे हिरो हुन सक्छ भने तपाईँहरू पनि हिरो हुन सक्छ। मेरो योगदान त्यही प्रयास यस्तै यस्तै हो। कति लामो चलचित्रले मलाई कस्तो स्थान दिएको छ भन्दाखेरि चाहिँ त्यही मैले भन्न नसक्ने होइन, जस्तो योभन्दा अगाडि पनि मलाई मैले बुलिवुडमा कुरा या मेरो रङभेदको कुरा गर्दाखेरि चाहिँ म बोल्न सक्दिनँ थिएँ, बाहिर आएर या भन्न सक्दिनँ थिएँ। मलाई फिल्म उद्योगमा आइसकेपछि, मैले चलचित्र गर्न थालिसकेपछि जब अडियन्सले मलाई सुन्न थाल्नुभयो, हेर्न थाल्नुभयो, अनि मलाई चाहिँ पावर, अघि सुरक्षाले भनेको जस्तो त्यो कन्फिडेन्ट आउँछ नि, त्यो पावर चाहिँ ममा आयो क्या। अनि समय लाग्छ है, यो अलिकति बुलिङको कुरा या अलिकति तपाईँलाई कसैले होच्याइरहेको कुराहरू चाहिँ तपाईँले त्यही बेलामा नै भन्न सके, त्यसले किन भन्दैन त, त्यही बेलामा मैले तँलाई हेपेको थियो भनेर कतिले भन्नुहुन्छ। Because मसँग पावर थिएन। तपाईँ जब पावरफुल हुनुहुन्थ्यो, मसँग त्यति पावर थिएन तपाईँलाई भन्नको लागि। अनि अहिले मसँग पावर छ, त्यो पावर भनेको तपाईँहरू अडियन्स हो। अनि मैले मेरो मनमा लागेको कुरा भन्न पाइरहेको छु, मैले चाहेको चरित्रहरू गर्न पाइराखेको छु होइन। म एउटा माध्यम बनेर चाहिँ चलचित्रले मलाई तपाईँहरूसम्म पुर्याउने जमर्को गराइदिएको छ, बाटो बनाइदिएको छ। मलाई चलचित्रले दिएको त्यही हो। मलाई चलचित्र उद्योगले दिएको भनेको तपाईँहरू जस्तो मान्छेहरू जसले मलाई असाध्यै माया गर्नुहुन्छ। Thank you.
नाजिर सरको राजा रानीदेखि अगस्त्यसम्मको होस्टेल रिटर्न्सदेखिको यी विभिन्न चलचित्रहरूमा चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसै गरी अब चाहिँ हामी चलचित्रको चाहिँ प्रभावबारे कुरा गर्दैछौँ। यसलाई चाहिँ छोटकरीमा उत्तर दिनुहोला भनेर अनुरोध गर्छु। यो चाहिँ छोटो उत्तरको प्रश्न रहेको छ। नेपाली चलचित्रमा अधिकांश नेपाली दर्शकहरूलाई हिन्दी र नेपाली चलचित्र भन्दा पनि अधिकांश नेपाली दर्शकहरूले हिन्दी र हलिउड चलचित्रलाई बढी रुचाउने किन गरेका छन्? यो चलचित्र हुँदाहुँदै, नेपाली चलचित्र हुँदाहुँदै पनि लगभग अधिकांश हाम्रो उमेरका, जुन हाम्रो उमेरका विद्यार्थीहरू छन्, हाम्रो उमेरका मानिसहरू छन्, तिनीहरूलाई नेपाली चलचित्रप्रति आकर्षित नगर्नुमा दोष कसको हो? एकचोटि उत्तर दिनुहोस् यहाँ।
हाम्रो प्रयास, हामी एज एन एक्टर चाहिँ हाम्रो प्रयास नै हो, एज एन मेकर पनि हाम्रो प्रयास हो होइन। यति धेरै युथ हुनुहुन्छ, तपाईँहरू भनिदिनुहोस् न, तपाईँहरूलाई चाहिँ हामीले कस्तो खालको फिल्म दियोस् जस्तो लाग्छ, कस्तो खालको फिल्म चाहिँ बनोस् अनि तपाईँहरू सबैजना युथ चाहिँ हलसँग जानुहुन्छ जस्तो लाग्छ? Action, action, cultural, cultural, moral story नभए
हजुर, उहाँहरूले भन्नुभयो, अब कतिले एक्सन चलचित्र भन्नुभयो, कतिले के चलचित्र भन्नुभयो, तर नेपालमा पनि त एक्सन चलचित्रहरू विभिन्न यस्ता उहाँले भनेका जस्तै चलचित्रहरू आएका छन्। आउँदा पनि किन चाहिँ हेरेका छैनन् त? किन त्यो चलचित्र चाहिँ हेरेका छैनन्?
म के भन्नु, I think अब युथ, टु बी अनेस्ट, अहिले त धेरै क्याटेगोरिजहरू आइसकेको छ, Gen Z, millennials and all of that. त्यो युथहरू यति फास्ट पेसमा अगाडि बढिरहनु भएको छ, उहाँहरूको thought process every day update भइरहेको छ। पहिला एउटा फर्ममा अपडेट हुन्थ्यो, अहिले त it's very quick हो। त्यो फास्ट पेसलाई चाहिँ हामी मेकर्सहरूले जसले फिल्म बनाउँदै हुनुहुन्छ बुझ्न नसक्नु भएको, तपाईँहरूलाई के चाहिरहेको छ, तपाईँहरूको नजिकमा आएर तपाईँहरूको इच्छाहरू बुझ्ने पनि त हुनु पऱ्यो नि त। सो त्यो अब्जर्भेसन, त्यो will power to tell your story चाहिँ कमी भएको हुनाले त्यो खालको फिल्म आइरहेको छैन। त्यही भएर तपाईँहरू सिनेमा हलमा बाल दिइरहनु भएको छैन। So that's the fact. So lots of thing हामीले अझ एक्सप्लोर गर्नुपर्छ। मेकर्सहरूले चाहिँ they should try to make a very youth feeling oriented cinema जहाँ चाहिँ you guys can get connected. यो हाम्रो तर्फबाट चाहिँ एउटा ठुलो कमजोरी चाहिँ हो। र अघि भन्दै हुनुहुन्थ्यो not any moral story भएकोवाला फिल्म चाहिँ होइन भन्नुभयो होइन। जस्तो सुकै इन्टरटेनमेन्ट फिल्म होस्, either that be action, horror, you will get something होइन। तपाईँले चाहेर पनि नचाहेर पनि you will take something. त्यो तपाईँको हकमै हुँदैन, subconsciously you will always grab something when you watch a movie. So त्यो कहिले पनि जाँदैन। बट यस, त्यसलाई नै मेन आइडिया बनाएर फिल्म बनाउनु चाहिँ now it's boring भने जस्तो चाहिँ हो। So we have to make quite entertaining film जसको तल सतहमा सबटेक्स्टमा चाहिँ मोरल रहोस् तर माथि चाहिँ इन्टरटेनमेन्ट चाहिँ रहिरहोस्। यस्तो खालको सिनेमाहरू चाहिँ हामीले बनाउनु पर्छ। So guys, first of all you guys also need to go to hall, you guys need to give us feedback. बरु कुनै कुरा चित्त बुझेको छैन भने भनिदिने मजाले। So participate In positive and negative atmosphere, whatever you want. त्यो प्रेसर चाहिँ हजुरहरूले पनि दिनुपर्छ। हामी त भनिरहेका हुन्छौँ, हामी त एभ्री टाइम भन्छौँ कि युथको खै लभ स्टोरी, मलाई त लभ स्टोरी आइरहेको छैन अहिले, where is love story? Okay, स्वस्तिमा I love you भन्नुभएको छ, so that's a love story. Where is this kind of story? अब यो कुराहरू चाहिँ हामीले एज अ मेकर बनाउन सकेका छैन, हजुरहरूले पुस चाहिँ गर्नुपर्छ। Please go and watch, give feedback, and eventually there will be cinemas like that. That's all.
First of all, I love you too. यहाँले दोष कसको भनेर भन्नुभयो, दोष चाहिँ हाम्रै हो डेफिनेटली पनि। किन हाम्रो नेपाली फिल्म हेर्न छोडेर हलिउड फिल्म, बलिउड फिल्म किन हेर्नुहुन्छ भन्दाखेरि मेबी हामीले क्वालिटी कन्टेन्ट दिन नसकेर हेर्नु भएको होला होइन। यो मेजोरिटी फिल्मसहरू चाहिँ हामीले कुनै प्रकारको हलिउड या बलिउड सिनेमा आयो, be it action, be it comedy, be it whatever kind of genre, नेपालमा आएर या भनौँ न ग्लोबल्ली अलिकति सक्सेसफुल हुने बित्तिकै नेपालमा पनि अब यो बनाउनुपर्छ भनेर त्यसको थर्ड कपी बनाइहाल्ने होइन। अब मेबी 20 इयर्स अगाडि चाहिँ कस्तो थियो भन्दाखेरि हामीले एज अ मेकर जे दिन्छौँ उहाँहरूले त्यही फिड गर्नु पर्थ्यो, किनकि त्यति बेला एक्सेस थिएन अरू इन्डस्ट्रीमा। नेपाल च्यानलमा जे आयो फिल्म त्यही हेर्नु पर्थ्यो होइन। त्यति बेला नेटफ्लिक्स थिएन, त्यति बेला अरू च्यानल्सहरू थिएन। तर विथ टाइम प्रोग्रेसिभ भयो होइन, तपाईँको सेटेलाइट प्रोग्रेसिभ भयो, तपाईँको ओटिटी प्लेटफर्म्सहरू प्रोग्रेसिभ भयो। सो त्यो भएर अहिले चाहिँ अडियन्सहरूलाई चोइसेस छ। यहाँ बसिरहनु भएको अडियन्सहरूले मेरो अलिकति क्वालिटी कम भएको कन्टेन्ट सँगसँगै एउटै प्लेटफर्ममा या अझ अर्को बेटर प्लेटफर्ममा चाहिँ त्योभन्दा बेटर क्वालिटीको सिनेमा छ भने डेफिनेटली उहाँले त्यही गरेर चुज गर्नुहुन्छ होइन। भनेको चाहिँ हामी अलिकति ल्याक गरिरहेको चाहिँ क्वालिटीमै हो डेफिनेटली पनि। र अहिले आएर चाहिँ किन हेर्नु हुँदैन भन्ने कुरा चाहिँ अडियन्सहरूसँग चोइसेस धेरै छ, क्वालिटी कन्टेन्टको चोइसेसहरू धेरै भएको भएर चाहिँ अहिले त definitely they choose quality content over हाम्रो सिनेमा। र दोष डेफिनेटली हाम्रो नै छ। हामीले अब as a maker, as an artist, आर्टिस्टको film कस्तो बनाउने, क्वालिटी कस्तो बनाउने भन्ने कुरामा हाम्रो हात अलिकति कम हुन्छ होइन, तर मेकर्सहरूको हात अलिकति धेरै हुन्छ। सो हामी पनि as a part of the film industry better content दिनलाई, क्वालिटी कन्टेन्ट दिनलाई एभ्री डे प्रयास गरिरहेको हुन्छौँ। एभ्री डे आफूले कसरी बेस्ट दिन सक्छ सो that हामीले यो अडियन्सलाई, युथ अडियन्सलाई चाहिँ धेरैभन्दा धेरै युथ अडियन्स, अझ युथ अडियन्स अझ केही हिसाबमा हलमा जानुहुन्छ जस्तो लाग्छ। I think हाम्रो फ्रन्ट रोमा बस्नु भएको टिचर्सहरू त एकदमै कमै हेर्नुहुन्छ जस्तो लाग्छ, नेपाली सिनेमा हेर्नु नै हुँदैन होला धेरैजना। एकजना उहाँले चाहिँ म हेर्छु म हेर्छु भन्दै हेर्नुहुन्छ। सो अझ उहाँहरूलाई चाहिँ हलसम्म तान्ने प्रयास चाहिँ हाम्रो रहन्छ। जस्तै अझ हाम्रो I think youth अडियन्सहरू त यसरी हामीलाई माया दिनु भनेकै उहाँहरूले हाम्रो फिल्म हेर्नुहुन्छ, हामीलाई चिन्नुहुन्छ भनेको मतलब उहाँहरूले एटलिस्ट केही न केही हेर्नुहुन्छ होला, हाम्रो गाना भए पनि हेर्नुहुन्छ होला, हाम्रो फिल्म भए पनि हेर्नुहुन्छ होला भन्ने हो। म एयरपोर्टमा गइराख्दाखेरि कहिलेकाहीँ इमिग्रेसन अफिसर, मैले नेसनली ट्राभल गर्दाखेरि इमिग्रेसन अफिसरले चिन्नुभयो भने मलाई कस्तो खुसी लाग्छ कि युजली म त्यो एजको अझ सरकारी जागिरेहरूले फिल्मै हेर्नु हुँदैन कहिले पनि, सिनेमा हलमा गएर, थिएटरमा गएर। सो उहाँहरूले चिन्नुभयो भने ए एटलिस्ट उहाँले चाहिँ फिल्म हेर्नुहुँदो रहेछ भन्ने जस्तो फिल हुन्छ। भनेको चाहिँ हामीले अलिकति क्वालिटी कन्टेन्ट दिन नसकेर होला, दिन सक्यो भने धेरैभन्दा धेरै अडियन्सलाई थिएटरमा तान्नुपर्ने अहिले चाहिँ हाम्रो सबैभन्दा ठुलो च्यालेन्जै त्यही रहेको छ।
हजुर, आशा छ पछि यो क्वालिटी कन्टेन्टहरूमा पनि अलिक सुधार हुँदै जानेछ। अनि अब चाहिँ लगभग हामी अन्त्य चरणमा आइसकेका छौँ। त्योभन्दा अघि चाहिँ केही दुईवटा प्रश्नहरू रहेका छन्। प्रभावको बारेमा कुरा गर्दा चाहिँ अर्को प्रश्न रहेको छ कि हाम्रो नेपाली सिनेमाहरू नेपाली समाज र पृष्ठभूमिमा नै आधारित छन् त? जस्तै उदाहरणका लागि कुनै पनि सिनेमामा एउटा लास जलाइएको दृश्य देखाउँदाखेरि त्यहाँ मसालले दागबत्ती दिएको देखिन्छ, तर हाम्रो संस्कृतिमा त दागबत्ती कपासको बत्ती, मुखमा कपासको बत्ती राखेर दिन्छ नि। के यति पनि चेतना नभएका निर्देशक र लेखक भएपछि हाम्रो संस्कृति कसरी मौलिक बन्ला त?
सिनेमा भन्ने चिज चाहिँ सिनेमामा एउटा टर्म हुन्छ कि it's called cinema liberty. Cinema liberty भनेको चाहिँ you get this opportunity to break some stereotype किनभने it's a fiction world पनि। कुनै चिज बुझाउनु छ भने चाहिँ हामीले लिटरली धर्म संस्कृतिलाई नै फलो गरेर एक्ज्याक्ट त्यही देखाउने भन्ने बाध्यात्मक परिस्थिति चाहिँ सिनेमामा हुँदैन। That's why it's a free world. त्यो फिक्सन वर्ल्डमा हामीले काम गरिरहेका छौँ र कुनै कुनै कुराहरू चाहिँ अलिक सजिलो तरिकाले देखाउनको लागि sometime we take that cinema liberty, जहाँ चाहिँ धर्म संस्कृति भनिरहेको परिवेशभन्दा चाहिँ we try to portray that idea in different way, त्यो भएको होला। But having said that, something are very sensitive, जस्तै अब रिलिजियस कुराहरू, धार्मिक कुराहरू, जातीय कुराहरू are very sensitive. We hope we'll get more and more of mature writers. We have really, really, really less number of mature writers in our industry, जसले चाहिँ रिसर्च गरेर, अन्डरस्ट्यान्ड गरेर, आफ्नो परिवेश बुझेर चाहिँ कथा लेख्ने भन्ने राइटर्सहरूको सङ्ख्यामा पनि कमी छ। I hope यही ग्लोबल कलेज अफ म्यानेजमेन्टबाट पनि we can get that mature writers in the future who can come and write movies for us with all that thing what you are talking about. So let's hope we'll get more and more writers who can understand this sensitivity.
हजुर, लिबरलको कुरा पनि गर्नुभयो। मलाई चाहिँ कति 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 बेला चाहिँ अब आफ्नो आफ्नो धारणा व्यक्त गर्दा चाहिँ लिबरल भएको हो भन्ने मानिन्छ, तर यसले गर्दा चाहिँ यो जब ग्लोबलाइजेसन छ होइन, त्यसले गर्दा चाहिँ यस्तो प्रदर्शनहरू देखाउँदा चाहिँ हाम्रो संस्कृतिहरू चाहिँ प्रायः कम हुँदै जान्छन् कि लिबरल त भनिन्छ तर हाम्रो संस्कृतिहरू नै मान्छेले भुल्न थाल्छन् कि त्यो त एउटा भारतको संस्कृति हो नि त।
संस्कृति it keeps on changing पनि नि त, होइन?
हजुर, त्यस्तो चाहिँ लाग्छ।
The more and more society is changing, your संस्कृति, your idea of religion, your idea of whatever we have as a society, the globalization सँगसँगै it's changing. Ultimately it's humanity that what we believe, मानवता हो त सबभन्दा ठुलो कुरा। So yes, having said that, we have lots of lots of sensitive idea जुन चाहिँ सकेसम्म तपाईँले भने जस्तै हामीले पोर्ट्रे चाहिँ गर्न सक्नुपर्छ। तर यो भन्दै गर्दाखेरि society is changing, society is become more progressive, रिलिजनहरू पनि मर्ज भएर एउटै आइडियामा बाँच्न थालिसकेको छ आजकल। आजकल त लामो समयसम्म पहिला पहिला जसरी 13 दिन बसेर हुन्छ नि एउटा रीतिरिवाज, जस्तै आफ्नो बुवा आमा बित्दाखेरि 13 दिनसम्म बसेर नुन नखाएर यो जुन एउटा संस्कृति थियो, यसमा धेरै कुराहरू छ, राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। यसलाई छोराले मात्रै किन गर्ने, छोरीले पनि चिर्न सक्छ भन्ने आइडियामा पनि that's kind of revolutionary act. So यस्तो चिजहरू आइरहेछ भने चाहिँ you have to perceive कि it's for us, it's for future. हामीले एउटा ब्यालेन्स गरेर लाने वातावरण, सन्तुलन गरेर लाने वातावरण चाहिँ सिनेमा मार्फत पनि बनाइरहेका छौँ र कहिलेकाहीँ यस्तो कुरालाई चाहिँ इस्यु नबनाउँदा पनि हुन्छ, if it's giving the right message.
धन्यवाद सुरक्षा म्याम। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा आउँदा चाहिँ तपाईँहरूलाई माया गर्ने हामी विद्यार्थीहरूलाई चाहिँ तपाईँ तिनैजनाले चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सन्देश दिनु पऱ्यो है। हुन त अब हामीले यत्रो भनेको कुराहरूबाट पनि यहाँहरूले कति कुरा अब हामीले सन्देश दिनको लागि, सिकाउनको लागि भन्ने भन्दा नि आफ्नो एक्सपिरियन्सहरू नै सेयर गर्ने हो। यहाँहरूसँग हामीले भोगेको कुराहरू या इन्डस्ट्रीमा कस्तो कुराहरू छन् सबै कुराहरू यहाँहरूलाई सेयर गरिराख्दाखेरि कति कुराहरू यहाँहरूसँग मिल्ने कुराहरू पनि हुन्छ, कति कुराहरू यहाँको थट्सहरूसँग नमिल्ने कुराहरू पनि हुन सक्छन् होइन। फर्स्ट फेरि लास्टमा यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु जिसिएमलाई, हाम्रो टिचर्सहरू पनि यस्तो पेसेन्ट भएर है, कति कुराहरू त रिलेटै गर्नु हुँदैन होला, त्यही पनि यस्तो पेसेन्ट भएर सबैजनाले क्वेसनको आन्सर सुनिदिनु भयो। सबै स्टुडेन्ट्सहरूलाई पनि यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। र सन्देश भन्नाले अब त्यस्तो एकदमै उहाँहरूलाई दिनुपर्ने सन्देश त केही छैन, उहाँहरू आफैमा एकदम परिपक्व हुनुहुन्छ होला। र अब कतिजना हजुरको एजमा म हुँदाखेरि चाहिँ एक्ज्याक्टली ल के बन्छौ भन्ने हुन्छ नि त, एम के हो। अब यहाँ म्यानेजमेन्ट साइन्स पढ्न आएको थियो, एक हिसाबको स्ट्रिमिङ हुन्छ यही बन्छ होला भन्ने, तर हुँदा हुँदै पनि कतिजना त करले पनि पढ्न आएको हुन सक्नुहुन्छ, कतिजना के पढ्ने के पढ्ने यही पढ्दिनँ त भनेर पनि पढ्न आएको हुनसक्छ, कोही कोही एकदमै प्यासनेट भएर पढ्न आउनुभएको हुनसक्छ होइन। यो चाहिँ एक्सप्लोर गर्ने फेज पनि हो, कहिलेकाहीँ कन्फ्युजन पनि हुन्छ। म तपाईँहरूको एजमा हुँदाखेरि म आफै पनि एकदमै कन्फ्युज थिएँ, कन्फ्युज हुँदा हुँदै इन्जिनियरिङ पढ्न गएको हो होइन। सो कहिलेकाहीँ करले पनि पढ्नुपर्ने हुन्छ, बाध्यताले यो एउटा स्ट्रिम चुज गर्नुपर्ने हुन्छ। तर तपाईँहरू एक्सप्लोर गर्ने क्रममा चाहिँ कहिले पनि नडराउनुहोस्। हामी अझ त्यो अलिकति मिडल क्लास ब्याकग्राउन्ड भएको मान्छेहरूलाई सपना देख्न एकदमै डर लाग्छ कि हामी ठुलो सपना देख्न सक्दैनौँ। हामीले अझ पेरेन्ट्सहरूको पनि अलिकति प्रेसर भएको कारणले चाहिँ ठुलो सपना देख्नु हुँदैन, 9 to 5 को जब जे हो त्यही काम गर्नुपर्छ। अलिकति आर्ट फिल्डमा पनि, not just actors but अरू डिफ्रेन्ट सेक्टर्सहरूमा पनि हामी जानलाई चाहिँ अलिकति रिस्की फिल्ड हो भन्ने हुनसक्छ। सो यहाँहरू एकदमै धेरैभन्दा धेरै एक्सप्लोर गर्नुहोस्, एकदमै ठुलो सपना राख्नुहोस् होइन। हामी अलिकति सपना देख्न पनि हिचकिचाउँछौँ, स्पेसली नेपाली हामी अलिकति यसको परिवेशले गर्दा पनि होला हामी यो ठुलो सपना देख्दाखेरि चाहिँ अलिकति रिस्क हो कि भन्ने जस्तो फिल हुन्छ। कोही पनि त्यो कुरामा नडराउनुहोस्, सपना देख्नुहोस्। कहिलेकाहीँ फेलियर हुन्छ, कहिलेकाहीँ सक्सेसफुल हुन्छ होइन। भनिन्छ नि, failure is not the opposite of success, it's a part of it. तपाईँ फेल हुनुभयो भने पनि त्यो फेलर भनेको सक्सेसको पार्टै हो, त्यही भएर तपाईँ सक्सेसफुल हुनुहुन्छ। कहिले पनि सपना देख्न नडराउनुहोस्, ठुलोभन्दा ठुलो सपना देख्नुहोस् र यो टाइम चाहिँ एकदमै अप्टिममली युटिलाइज गर्नुहोस्। र यो स्कुलको कलेजको टाइम भनेको सबैले आफ्टर फ्यु इयर्स एकदमै मिस गर्ने टाइम हो। आफ्नो साथीभाइहरूसँगको रिलेसनसिप, आफ्नो टिचर्सहरूसँगको रिलेसनसिप, त्यो अप्टिममली युटिलाइज गर्नुहोस्। त्यसलाई धेरैभन्दा धेरै हुन्छ नि आफूले इम्ब्रेस गर्नुहोस् र त्यही हो, यहाँहरू ठुलो मान्छे भन्दा पनि राम्रो मान्छे बन्नु सबैजना। यहाँ सबैजनालाई अल the very best भन्न चाहन्छु। जे पनि गर्नुहुन्छ लाइफमा, जे पनि गर्नुहुन्छ, आफ्नो पेसेन्स र हार्डवर्क चाहिँ जहिले पनि दिनुहोस् त्यो कामलाई। अनि सबैजना एउटा पोइन्ट आफूले सोचेको ठाउँमा पुग्नु नै हुन्छ। Thank you so much, thank you very much everyone.
धन्यवाद स्वस्तिमा म्याम।
अनि ग्लोबल कलेज अफ म्यानेजमेन्ट अब नेपालमा सबभन्दा धेरै खट्किने भनेकै म्यानेजमेन्ट हो है guys. So you guys will be the most highly paid, demanded manpower for the country. Trust me, eventually it's gonna happen. So please carry on. अब यहाँबाट कोही कोही हामी जस्तै अलिकति मती बिग्रेर अथवा भनौँ न अलि वाइल्ड सपना देख्नेहरू पनि निस्किनु होला, that's also fine, but management world is very very important, crucial point for Nepal. हाम्रो जुन कन्ट्री अहिले डेभलपिङ फेजमा छ, तपाईँहरू you guys are in the right platform and I think Global College of Management is giving you everything you need. Please keep this up. I really want some manager from here for my journey as well, so that I can hire someone, pay you, and please manage me भन्ने माहौल होस्. So all the best.
अन्तमा त्यही जीसीएम टिमको कार्यकारी सदस्यहरू, पूर्व कार्यकारी सदस्यहरू, तपाईँहरूको म्यानेजमेन्ट एकदम राम्रो लाग्यो। यहाँबाट नै बकाइदा थाहा हुन्छ तपाईँहरू साँच्चीकै म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ। सबै टिचरहरू, हाम्रो तपाईँहरू सबैजना स्टुडेन्ट यस्तो यसरी होल्ड गरेर बस्नुभयो, सबै साथीहरूले भनिसक्नुभयो। मैले पनि तपाईँहरूलाई दिने शुभेच्छा सन्देश त्यही नै हो। तर फिल्म भन्ने बित्तिकै आर्ट लाइक ह्युम्यानिटी पढ्नुपर्छ होला, उनीहरू मात्रै जान्छ होला भनेर भन्नुहुन्छ, तर होइन, हमु बहुत प्यार गरेने, ठिक भयो। अनि म कहाँ पो थिएँ हौ, तपाईँको मायाले मलाई भुतुक्कै बनायो यहाँ। अनि फिल्म सेक्टरमा बिस्तारै इन्डस्ट्री हुँदैछ नि त, हाम्रो सिनेमा पनि उद्योग हुँदैछ। अनि तपाईँहरू म्यानेजमेन्ट पढेको सबैजना होइन, तपाईँहरूले हाम्रो फिल्मलाई चाहिने बजेटिङ गर्नको लागि मान्छे चाहिन्छ होइन। तपाईँहरूले फिल्ममा काम गर्न मिल्छ कि मिल्दैन, हामी त पढिरहेको छौँ म्यानेजमेन्ट भन्नु होला होइन। अघि यहाँनिर कतिले बजाउनु भयो, गाउनु भयो, हामीलाई सिङ्गर चाहिन्छ, हामीलाई म्युजिसियन चाहिन्छ होइन। कतिलाई डिजाइन गर्न मन होला, हामीलाई कति डिजाइनर चाहिन्छ। तपाईँहरूमध्ये नै तपाईँहरूले म्यानेजमेन्ट नै पढिरहनु हुँदा पनि कतिलाई मेकअप सिक्न मन लाग्ला, कतिलाई के के गर्न मन होला होइन। त्यो सबै चिज यत्तिकै म्यानेज अहिले जसरी हुनुहुन्छ त्यत्तिकै म्यानेज भएर गर्नु हामीलाई तपाईँहरू सबैजना चाहिन्छ फिल्म इन्डस्ट्रीलाई। किनभने यसरी तपाईँहरू युथ पढेर योग्य भएर एउटा के हाम्रो फिल्म उद्योगमा के पनि छ भन्दाखेरि चाहिँ पढे नलेखेकोहरू होइन, 10 कक्षा फेल, लाइक पढ्दै नपढेको मान्छेहरू चाहिँ आर्टमा जान्छ भन्ने जुन सोच थियो पुरानो, त्यो बिस्तारै तोडिँदै आइरहेको छ। हाम्रो अमेजिङ मास्टर्स गरेको साथीहरू पनि हुनुहुन्छ हाम्रो वरिपरि। तपाईँहरू उहाँहरूभन्दा खतरा अझै पिएचडी गरेर सिनेमामा आइदिनुहोस् होइन। कतिलाई राइटिङको सोख होला, स्क्रिप्ट लेख्न मन होला, तपाईँहरू जस्तो युथ जसको चाहिँ दिमागले सोचेको तपाईँहरूको स्क्रिप्टमा हामी जस्तो एक्टरले काम गर्न पाऊँ, हामी तपाईँहरू सबैजना चाहिन्छ हामीलाई। त्यही भएर तपाईँहरूको मनले, तपाईँहरू म्यानेजमेन्ट पढिरहनु भएको छ, फोर्स कसैलाई केही छैन, तपाईँहरूको मनले तपाईँहरूलाई जे चाहेको छ, भर्खर 11 12 त पढ्दै हुनुहुन्छ होइन, अझै धेरै छ बाटो हिँड्न त, तर तपाईँहरूको मनले जे भन्छ त्यो गर्नुहोस्, तर एकदम फोकस्ड भएर गर्नुहोस्, एकदम पेसेन्स भएर गर्नुहोस् होइन। हुटहुटी त्यो के जुनुन भन्छ कि उर्दूमा एउटा वर्ड छ, त्यो जुनुन चाहिँ बोक्नुपर्छ। तपाईँहरूले देखेको ठाउँ, तपाईँलाई यहाँबाट त्यो बानेश्वर जानु छ भने त्यहीँनिर जाने हो क्या होइन। तपाईँ होइन म गौशाला हुँदै जान्छु भन्न थाल्नुभयो भने सक्यो फेरि होइन, बानेश्वरै जाने हो। त्यो एउटा त्यो परिधि, एउटा त्यो बिन्दु चाहिँ बनाएर हिँड्नुहोस्। मेरो तपाईँहरूलाई धेरै धेरै माया, धेरै धेरै शुभकामना। तपाईँहरू बबाल बन्नुहोस्।
यहाँ सबैजनालाई यति राम्रो सन्देश दिएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूको सन्देशबाट चाहिँ ग्लोबल कलेजका सबै विद्यार्थीहरू, मलाई आशा छ सबैजना चाहिँ मोटिभेट हुन्छन् भन्ने चाहिँ मलाई पक्का थाहा छ। र पछि पनि यो म्यानेजमेन्टको फिल्डबाट चाहिँ धेरैजना हजुरहरू जस्तै पछि निस्किन्छन् भन्ने पनि मेरो लागि आशा छ। हजुरभन्दा माथिहरू पनि निस्किन्छन् भन्ने पनि मलाई पूर्ण आशा छ। र अब चाहिँ हाम्रो लकी अडियन्स सबैलाई चाहिँ कुर्सी मुनि चाहिँ हामीले उपहार राखिदिएका छौँ, सो एकचोटि हेरिदिनु होला।
अब हामी मायाको चिनो वितरणतर्फ लाग्दैछौँ। त्यसका लागि मायाको चिनो ग्रहण गरिदिनु हुन म नायिका सुरक्षा पन्तलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी मायाको चिनो प्रदान गर्नका लागि ग्लोबल कलेज अफ म्यानेजमेन्टका प्राचार्य र जीसीएम सोसल क्लबका कार्यकारी सदस्यलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद। त्यसै गरी मायाको चिनो ग्रहण गर्नका लागि अब म नायिका स्वस्तिमा खड्काज्यूलाई आमन्त्रण गर्दछु।
म स्टेजमा नायक नाजिर हुसेनज्यूलाई आमन्त्रण गर्दछु। सर, कृपया मायाको चिनो ग्रहण गरिदिनु होला।
अब हामी प्रायोजकहरूद्वारा पठाइएको गिफ्ट अतिथिहरूलाई प्रदान गर्नका लागि म जीसीएम सोसल क्लबका कार्यकारी सदस्यलाई स्टेजमा आमन्त्रण गर्दछु। सर्वप्रथम गिफ्ट ग्रहण गर्नका लागि म नाजिर हुसेनज्यूलाई आग्रह गर्दछु। उहाँलाई गिफ्ट दिनुभएको छ फुडमान्डु, नौलो कोसेली र रिङ नेपालले। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब भने गीत ग्रहण गर्नका लागि म स्वस्तिमा खड्काज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
अब गिफ्ट ग्रहण गर्नका लागि म स्टेजमा सुरक्षा पन्तज्यूलाई आमन्त्रण गर्दछु। गिफ्ट प्रदान गर्नुभएको छ रिङ नेपाल, फुडमान्डु र नौलो कोसेलीले। म उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
अब भने मायाको चिनो ग्रहण गर्नका लागि म जीसीएम म्युजिक क्लब परिवारलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी जीसीएम सोसल क्लबका कार्यकारी सदस्यलाई पनि म मायाको चिनो प्रदान गर्नका निम्ति स्टेजमा आमन्त्रण गर्दछु।
भूमिका कदर गर्न अत्यन्तै आवश्यक भएकाले म कार्यक्रम प्रायोजकलाई यो स्टेजमा आई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम म PIEC का प्रतिनिधिहरूलाई स्टेजमा आई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसै गरी फोटो सेसनका लागि यहाँ उपस्थित अतिथिगण, शिक्षक शिक्षिका एवं जीसीएम सोसल क्लबका भूतपूर्व सदस्यहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। एभ्रिवान, लकी ड्रको लागि प्लिज बसिदिनु होला।
नमस्कार, हामी जीसीएम सोसल क्लबको कार्यकारी सदस्य म ओसिस रावल र मेरो साथमा
म अस्मिता पोखरेल।
हामीले चाहिँ यही भदौ 2 गते आज आइतबारको दिन चलचित्रको आधार भन्ने एउटा नयाँ कार्यक्रम गरेका थियौँ, जुन कार्यक्रममा हामीले सुरक्षा पन्त, स्वस्तिमा खड्का र नजिर हुसेन जस्ता कलाकारहरू ल्याएका थियौँ। र हामीले यस्तो कार्यक्रम गर्दाखेरि अब बिहाइन्ड the सिन्सको कुरा गर्ने हो भने धेरै नै मेहनत गरेका थियौँ। हामीले ग्लोबल कलेज अफ म्यानेजमेन्टको सोसल क्लबको स्टुडेन्ट्स बडी र स्टुडेन्ट्स टिमहरूले मिलेर धेरै नै काम गरिसकेपछि यो कार्यक्रमलाई सफल गर्न सकेका थियौँ। हामीले यो कार्यक्रम गर्दाखेरि हामीले एक्टर र एक्ट्रेसेसहरूको बारेमा धेरै कुरा बुझ्न पायौँ। अब हामीले सोच्दाखेरि, फर्स्टमा सोच्दाखेरि सेलिब्रिटिजहरू अब अलिकति भने रुड हुनुहुन्छ कि, अलिकति भए पनि आफूलाई अलि हम्बल नहुनुहुन्छ कि भन्ने कुरा सोचेका थियौँ, तर we found them to be very humble. अनि हाम्रो इभेन्ट गर्दाखेरि चाहिँ हाम्रो इभेन्टको मोडरेटरको रूपमा अस्मिता रहेकी छिन् अनि उहाँले अब यो इभेन्टको बारेमा अझै चर्चा र विश्लेषण गर्नुहुनेछ।
हजुर, म चाहिँ मोडरेटरको रूपमा इभेन्टमा रहेकी थिएँ। हामीले गेस्टहरूमा चाहिँ स्वस्तिमा खड्का, सुरक्षा पन्त र नाजिर हुसेन सरलाई चाहिँ बोलाएका थियौँ। उहाँसँगको वार्तालापपछि चाहिँ एउटा के कन्क्लुजनमा आयो भने चाहिँ जसरी हामीले फिल्म इन्डस्ट्रीमा सोचेका छौँ कस्तो छ फिल्म इन्डस्ट्री भनेर, त्यो बाहेक चाहिँ भिन्न हुने रहेछ कि। उहाँहरूको पर्सपेक्टिभमा पनि त्यो छुट्टै लाग्यो, मेरो पर्सपेक्टिभमा पनि छुट्टै लाग्यो। त्यहाँ धेरै कुराको सङ्घर्ष हुन्छ, त्यहाँ धेरै कुराको अन्य पक्ष, एउटा घर परिवारको पनि सङ्घर्ष हुन्छ, त्यहाँ छिरिसकेको पछि सङ्घर्ष हुन्छ भन्ने कुरा बुझ्यौँ। अर्को भनेको चाहिँ हाम्रो यो कलाकारले चाहिँ विद्यार्थीप्रति कस्तो इम्प्याक्ट पारेको छ, के खालको इम्प्याक्ट पारेको छ भन्ने कुरा बुझ्यौँ। र हाम्रो यो कलाकारले चाहिँ हाम्रो संस्कृतिसँग आधारित पनि प्रश्नहरू रहेको थियो। हामीले संस्कृति र कलाकारलाई पनि एउटा लिङ्कमा, एउटा संस्कृति र कलाकारसित चाहिँ आधारित प्रश्नहरू पनि थिए। कलाकारले हाम्रो संस्कृतिको कसरी मौलिकता छ, जुन संस्कृतिको मौलिकता कसरी बचाउँछ, कसरी हाम्रो संस्कृतिलाई प्रस्तुत गर्छ भन्ने पनि कुरा भयो। अनि कलाकारमा चाहिँ विभिन्न पक्षहरूका चाहिँ कुराकानी भयो र यसै कुराकानीसँग चाहिँ हामीले एउटा यो कुराकानी सकेर चाहिँ सबै पक्षको कुराकानी सकेर यसरी चाहिँ कार्यक्रमको अन्त्यमा पुग्यौँ र यसरी कार्यक्रम अन्त्य भयो।